आज चाहिँ हामी क्लासिफिकेसन अफ लिभिङ बिइङभित्रका हामी प्लान्टाई किङडम अनि हामी स्वयं एनिमलिया किङडम दुईटैलाई हामी चाहिँ कम्प्लिटली सकाउँछौँ इन वान सर्टमा। यो भिडियो हेरिसकेपछि तपाईँले पास्ट इयर क्वेसन त हेर्न सक्नुहुन्छ, किनभने 2080-81 को पास्ट इयर यसमा इन्क्लुड छ। भनेपछि पास्ट इयर भनेपछि 15-20 वटै पास्ट इयर पाउनुहुन्छ। अब त्यो 15-20 वटा क्वेसन एउटा टपिकको हामीले हेरिसकेपछि तपाईँले 15-20 वटा हेर्नुभयो, हेरिसकेपछि तपाईँले कस्ता खालको क्वेसनहरू सोधिरहेछ भनेर तपाईँ प्रिडिक्ट पनि गर्न सक्नुहुन्छ सजिलै तरिकाले। भनेपछि हामी यो च्याप्टर सकाएपछि फुल सिलेबस कभर पनि हुने भयो, त्यसपछि पास्ट इयर क्वेसन पनि हेऱ्यौँ, अनि चाहिँ हामी क्वेसन कस्ता खालको सोध्छ भनेर हामी प्रिडिक्ट पनि गर्न सक्यौँ, अनि तपाईँ आफ्नो साथीलाई सिकाउन पनि सक्नुहुन्छ है। यति हामी यहाँबाट दावा गर्न। अब यसमा चाहिँ लिभिङ बिङ के हो त, जुन चाहिँ डेभलप हुन्छ, जन्मिन्छ, डेभलप हुन्छ, फेरि मृत्यु हुने हो, जसमा चाहिँ श्वास प्रश्वास क्रिया हुन्छ, अनि चाहिँ त्यसपछि चाहिँ अब त्यसले रिप्रोडक्सन गर्छ, यही कुराहरू लेख्छ। यो इक्जाममा सोध्दैन, त्यही भएर हामीले धेरै पढ्नु छैन, एकचोटि यसो सरर हेर्नु होला। त्यही पनि अब हामी जाउँ जुन चाहिँ मेन पार्ट छ कि, यसको चाहिँ मेन पार्ट हुन गयो। किन मेन पार्ट भन्यो भने जाडो छ है, चस्मा उतारेर मलाई जाडो लाग्न थाल्यो के होइन है। अब हामीलाई पाँचवटा किङडम हुन्छ, जसको किङडमको बारेमा रबर्ट व्हिटेकर साहबले हामीलाई यसो पाँचवटा किङडममा डिभाइड गरिदिनु भयो कि हामीलाई सजिलो होस्, यो प्लान्टको बारेमा पढ्नको लागि सजिलो होस्, एनिमलको बारेमा पढ्न, एनिमलभन्दा पनि सानो एउटा मात्रै सेल भएका जुन जीवहरू छ त्यसको बारेमा हामीलाई स्टडी गर्न सजिलो होस् भनेर हामीले रबर्ट व्हिटेकर साहबज्यूले हामीलाई यसरी डिभाइड गर्नुभएको छ किङडममा। हामीले 9 क्लासमै पढिसक्यौँ तिनवटा किङडम, हामीले यसमा पढ्नुपर्ने छ मात्रै किङडम प्लान्टाई, यहाँबाट क्वेसन सोध्छ, किङडम एनिमलियाबाट। अब तिमीहरू हेर के हेर भनेपछि यो हाम्रो ल यहाँबाट हेर, उल्टै हेरौँ, हामी किङडम एनिमलियाभित्रका जुनसुकै जनावर एनिमलभित्र हामीले यो किङडमभित्र विदाउट सेल वाल, सेल जुन हुन्छ, जस्तै यो सेल छ भने सेलको साइडमा सेल वाल हुँदैन भनेर हामी एउटा। अब एनिमलियाभित्र जति पनि डिभिजन, सब डिभिजन, क्लास छ, कुनै पनि एनिमलको सेल वाल हुने भएन। त्यसपछि हेर त किङडम प्लान्टाईभित्र यो अटोट्रफी हुने भयो, त्यसपछि सेल वाल नै छ। यसमा के हुन्छ, यसमा सेल वाल हुन्छ, किङडम प्लान्टाईमा सेल वाल, जस्तै यो सेल छ भने सेलको साइडमा एउटा लेयर हुन्छ सेल वाल, जुन सेलुलोजले बनेको हुन्छ, धेरै नजानु के हुन्छ, सेलमा सेल वाल हुन्छ प्लान्टाई किङडमभित्र। दुईटा किङडम मात्रै, एनिमलिया पढ्नु छ, प्लान्टाई पढ्नु छ, भनेपछि एनिमलियामा सेल वाल हुन्छ कि हुँदैन? हुँदैन। प्लान्टाईमा हुन्छ कि हुँदैन? हुन्छ भन्ने कुरा ओके भयो। दाइ यो अटोट्रफी तपाईँ गोलो लगाएर किन भन्नु भएन? अटोट्रफी भने चाहिँ आफ्नो खाना आफै बनाउने भयो, त्यही भएर यसलाई हामी अटोट्रफी भन्छौँ। सिम्पल कुरा तिमीहरूलाई आउँछ। मल्टिसेलुलर भनेपछि एउटा सेलभन्दा बढी सेलहरू मिलेर बनेको छ, त्यही भएर मल्टिसेलुलर भन्छ। अब युक्यारियोटिक बुझ्नुपर्छ, यसमा के बुझ भने चाहिँ well develop cell भएको हुन्छ नि, त्यसलाई के भने वेल डेभलप सेल। सेल पनि जस्तै कोही कुरा तिम्रो सेल रोटी बनाउँछ नि, त्यो एकदम राम्रो पाकेको छ भने त्यो चाहिँ हाम्रो युक्यारियोटिकभित्र पर्ने, त्यस्तो होइन है। के भने मैले, जस्तै यो सेल छ भने सेलभित्र न्युक्लियस हुन्छ, जुन चाहिँ न्युक्लियस भएपछि हामीले यसलाई वेल डेभलप मान्छौँ। अब यो के हुन्छ, प्रोक्यारियोटिकमा के हुन्छ भने चाहिँ यो न्युक्लियसभित्र वेल डेभलप, सरी सेलभित्र वेल डेभलप न्युक्लियस हुँदैन, वेल डेभलप न्युक्लियस हुँदैन, त्यो प्रोक्यारियोटिक भयो। युक्यारियोटिक भनेपछि वेल डेभलप सेल जसभित्र न्युक्लियस हुन्छ। यति कुरा सिम्पलमा बुझ्नुहुन्छ। के भने मैले, एउटा युक्यारियोटिक जसमा चाहिँ जुन चाहिँ वेल डेभलप सेल बुझ जसभित्र न्युक्लियस हुन्छ। प्रोक्यारियोटिक जो के बुझ भने यो वेल डेभलप सेल होइन, यो भित्र न्युक्लियस वेल डेभलप भएको हुँदैन। यो फिगर यहाँ प्रोक्यारियोटिक अनि युक्यारियोटिकको देखाइदिएको छु मैले। त्यसपछि अब हामीलाई हेर है, यो प्लान्टाई किङडमलाई अब चाहिँ हामी फर्दर स्टडी गर्दैछौँ। देखेर है, प्लान्टाई किङडमलाई किन यति डिभिजन, सब डिभिजन, क्लासहरूमा किन बाँड्यो त, त्योबाट हामी सुरु गरौँ। त्यसपछि तपाईँहरूलाई सजिलो हुन्छ। ल मलाई तिम्रो दिमागमा मैले क्वेसन गरेँ, तिमीलाई सोधेँ मैले क्वेसन, यसलाई डिभिजन सब डिभिजनमा किन बाँड्यो त, क्लासेसहरूमा किन बाँड्यो, मोनोकोटिलेडन डाइकोटिलेडन किन भन्यो त? ल यो क्वेसन भयो। त्यो बेलासम्म म यसो घुमेर हेर्दैछु के हुन्छ त, अलिकति सोच नि त हौ, सोचौँ न। अब हामीलाई यो कसरी बाँड्यो त भनेपछि डिभिजन सब डिभिजन किन बनायो भने एउटा त कुरा भयो स्टडी गर्न सजिलो हुन्छ, त्यो कुरा छोडिदियो। त्यसपछि अर्को कुरा के हुन्छ भनेपछि एउटा तिमी हेऱ्यौ भने एउटा डिभिजनभित्र अल्गीभित्र एउटा खालको मान्छे, जस्तै मान्छे छ भने एउटा खालको, एउटा प्लान्ट छ भने एउटा खालको प्लान्ट राख्यो, एउटा खालको फिचरहरू मिल्ने खालको, यो ब्रायोफाइटाभित्र एउटा खालको फिचरहरू मिल्ने। अब जति माथितिर यसो हेर्दैछौँ नि, यसरी माथि गयो फेरि माथि गएछ, यहाँ तल सब डिभिजन भयो, जति माथितिर गएछ नि त्यति एडभान्स हुँदैछ। यहाँ के बुझ भने यहाँ एउटा रौबाट सुरु भएको, एउटा जस्तै धागोबाट सुरु भएको प्लान्ट यहाँ गएपछि एउटा भयङ्कर रुखको रूपमा यसरी निस्किएको छ, एउटा रुखको मान्छे बिस्तारै एडभान्स भएको। जस्तै यसको खाना बनाउने तरिका, पात जरा यसमा केही छैन। अब यसमा के छ, तिमी आँपको रुख हेऱ्यौ भने त्यसमा चाहिँ पात पनि छ, जरा नै छ, फल नै दिन्छ, फुल नै दिन्छ, के अरे आफ्नो खाना आफै बनाउँछ, यो सबैमा हुने भयो। भनेपछि यसमा के बुझ्यौ तिमीले, बिस्तारै यो एडभान्स एडभान्स हुँदै गरे एडभान्स भएको छ। यसरी हामी यसलाई चाहिँ डिभाइड गरेको छ, त्यही भएर डिभिजन यसरी गरेको छ। अब हामीलाई फर्स्टमा के बुझाउँ, हामी प्लान्टाई किङडम। प्लान्टाई किङडमभित्र अटोट्रफी हुने नै भयो। प्लान्टाई किङडमभित्र जम्मै सेलवाल हुने नै भयो। सेलवाल केले बनेको हुन्छ? सेलुलोजले बनेको हुन्छ। यति कुरा ध्यान राख। अब जस्तै यहाँ लेखेको छ ग्रिन हुन्छ प्लान्टहरू, युक्यारियोटिक भने चाहिँ वेल डेभलप न्युक्लियस हुन्छ, वेल डेभलप न्युक्लियस जसमा सरी वेल डेभलप सेल जसमा चाहिँ न्युक्लियस पनि हुन्छ, ठिक छ। बडी भने चाहिँ मल्टिसेलुलर, एकभन्दा बढी, एउटाभन्दा बढी सेलहरू मिल्यो भने त्यसलाई मल्टिसेलुलर भन्छ, ठिक छ। अब यो यति प्लान्टाई यति डिभाइड डिभिजन गरेको छौँ नि हामीले, यो डिभिजन जति पनि छ नि सबैको क्यारेक्टर यो भित्र यो क्यारेक्टर सबैमा हुने नै भयो। जस्तै अटोट्रफी आफ्नो खाना आफै बनाउन सक्यो, अब सेल वाल सेलुलोजले बनेको हुन्छ, सेल वाल नै हुन्छ भनेर बनेको छ। अब इक्जाम्पलको रूपमा यिनीहरू हुन्। अब चाहिँ हामी प्लान्टाईको बुझ्यौँ। त्यसपछि अब यसलाई चाहिँ यो तिनवटा अल्गी के भने फेरि भन्नु मसँगै भन त, अल्गी, ब्रायोफाइटा, ट्र्याकियोफाइटा, यिनीहरू के हुन्? डिभिजन। डिभिजन के भयो फेरि भन त, अल्गी, ब्रायोफाइटा, ट्र्याकियोफाइटा, यिनीहरू के हो? डिभिजन हो भन्ने कुरा हामीले याद राख्ने, ठिक छ। अब त्यसपछि यो तिनवटा छ नि, यो डिभिजन ट्र्याकियोफाइटालाई फेरि तिनवटा सब डिभिजन, यार कतिजना आयो ए, अब के बनाउनु भयो चाहिँ पढ्नु पऱ्यो। अब तिनवटा सब डिभिजन गरेको छ, जसमा चाहिँ टेरिडोफाइटा, जिम्नोस्पर्म, एन्जियोस्पर्म यिनीहरू चाहिँ डिभाइड गरेको छ। भनेपछि यो हाम्रो के हुने भयो? सब डिभिजन, यिनीहरू सब डिभिजन हुने भयो। अब हेर त यो एन्जियोस्पर्म छ नि, एन्जियोस्पर्ममा पनि यो चाहिँ वेल डेभलप प्लान्ट पर्छ। एन्जियोस्पर्मलाई पनि दुईवटा फेरि क्लासेसहरू, यो चाहिँ क्लासेसहरूमा मोनोकोटिलेडन डाइकोटिलेडनमा डिभाइड गर्नुभएको छ। भनेपछि हामी सबैको बारेमा यति पढ्यौँ भने हाम्रो प्लान्टाई किङडम के हुन्छ? सकिहाल्छ। भनेपछि अब हामी सुरु गरौँ कहाँबाट? अल्गीबाट। मलाई गर्मी नै लाग्न सुरु भइहाल्यो। अब आएगा मजा, जब तक तोडेंगे नहीं तब तक छोडेंगे नहीं। प्लान्टाई पढौँ, त्यसपछि एकछिन 5-10 मिनट ब्रेक लिनु होला, 15 मिनट, अनि फेरि चाहिँ हामी एनोमलिया किङडममा जानु होला, त्यसपछि फाइलम पढौँला, त्यसपछि क्लासेस पढौँला, पास्ट इयर बाँकी भएको पास्ट इयर नि गरौँला, ठिक छ। यसरी सकाउँछौँ है, ठिक छ। अल्गी सुरु गरौँ। अल्गी के बुझ भने चाहिँ एउटा धागो, एउटा रुखलाई, रुख छ नि त्यसलाई रुखलाई सानो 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 सोच्दा सोच्दा एकदम सानो गरेर, जस्तै जुम गरेको छ रुख, सानो सानो गर्दै एउटा धागाको रूपमा आयो भने तिनीहरू के भित्र पर्छ? अल्गीभित्र पर्छ। जस्तै तिमीहरूले पानी धेरै दिन जमेको हुन्छ नि, त्यो ठाउँमा ग्रिन कलरको हेऱ्यो भने त्यो अल्गी हुन्छ। त्यो चाहिँ हामीले यो अल्गीभित्र पढ्न जान्छौँ। अल्गीभित्र विभिन्न नामहरू छ, यो जस्तै स्पाइरोगाइरा के अरे क्ल्यामोडोमोनस, यिनीहरू हाम्रो अल्गीभित्र पर्छ। मेरो उच्चारण अलिकति बिग्रियो भने कसैलाई नभन्नु होला, आफै मिलाउनु होला है, म कुनै खाल बिगार्न सक्छु। इन्जिनियरिङ स्टुडेन्ट छु, अनि बायोलोजीमा मलाई नपढ्ने मन लागेर मैले बायोलोजी एमबिबिएस या मेडिकल लाइनमा नछिरेको, त्यही भएर मेरो स्पेलिङ या उच्चारण बिग्रिन सक्छ है। जस्तै अल्गीभित्र अब यो एकदम सिम्पल खालको प्लान्टभित्र पर्न गयो एउटा। त्यसपछि अब यसमा क्लोरोफिल के हो भने चाहिँ ग्रिन कलरको एउटा पिगमेन्ट हो जसले चाहिँ यसलाई चाहिँ फोटोसिन्थेसिस गराउनको लागि मद्दत गर्छ। यति कुरा बुझ्नु पर्यो। भनेपछि यसले चाहिँ अटोट्रफी हुने गयो, फोटोसिन्थेसिस गराउँछ। यसमा थेलस भनेपछि यसमा यो यस्तो हेऱ्यो नि, अब हामी जेनरली प्लान्टहरू हेर्दाखेरि प्लान्ट के बुझ्छौँ भने यसमा जरा छ, पातहरू छ, हाँगा छ। तर यसमा के हुन्छ, जरा, पात, हाँगा केही हुँदैन, त्यसलाई एकदम अनडेभलप प्लान्टभित्र राखेको छौँ, त्यही भएर यसलाई अल्गीभित्र राखेको छौँ। यो युनिसेलुलर, मल्टिसेलुलर, एउटा मात्रै सेल भएको, एकभन्दा बढी सेलहरूका हुन सक्छ। अब यो रिप्रोडक्सन गर्ने यसको तरिका एउटा भेजिटेटिभ छ, एउटा एसेक्सुअल छ, एउटा सेक्सुअली मेथड, जसमा भाले पोथी दुइटै चाहियो, मेल फिमेल, कुनैमा आफै एकजना भएपछि काम भइहाल्छ भन्ने खालको यो एसेक्सुअल भनेपछि त्यो भइहाल्यो। त्यसपछि अब यसको काम हेर्दाखेरि जस्तै अल्गी पानीमा रह्यो भने फोटोसिन्थेसिस गर्छ। फोटोसिन्थेसिस गर्ने बेलामा कार्बन डाइअक्साइड लिने हो, अक्सिजन फाल्ने हो। भनेपछि अक्सिजन फालेपछि त्यो अक्सिजन कहाँ मिल्छ? पानीमा मिल्छ। पानीमा मिलेपछि पानीमा बस्ने जनावर जुन एक्वेटिक एनिमल हुन्छ, पानीमा बस्ने जनावरलाई एक्वेटिक एनिमल भन्छ, उनीहरूलाई श्वास प्रश्वासको लागि यसले के गर्ने भयो? हेल्प गर्ने भयो। अब टक्क लागेर यो बुझ्यो। अब यसको इक्जाम्पल थाहा हुनुपर्छ है, किनभने इक्जाम्पलबाट के गर्छ क्वेसन हामीलाई सोध्छ बवाल तरिकाले। भनेपछि स्पाइरोगाइरा, भोलभक्स, क्ल्यामाइडोमोनस, यिनी तीनवटा मोस्ट इम्पोर्टेन्ट इक्जाम्पल हामीले याद राख्नुपर्छ। अब हेर्दै जाउँ, 2081 सालमा क्वेसन सोध्यो। के क्वेसन सोध्यो पढ त। Which of the following plant belongs to the division algae? Division algae भित्रका प्लान्ट लेख्नु पर्यो। अब तिमी यो पीको बारेमा अहिले पढ्छौ, लास्टमा अझै पछाडि आउँछ, मोइसको बारेमा अझै पछाडि आउँछ, साइकसको बारेमा अझै पछाडि आउँछ। भनेपछि यो स्पाइरोगाइरा जुन छ, जुन चाहिँ हाम्रो यो अल्गीभित्र पर्छ, भनेपछि अप्सन नम्बर हाम्रो सी करेक्ट हुन गयो। भनेपछि हामीलाई यहाँबाट बुझ्यौँ कि इक्जाम्पलहरू पनि ध्यानमा के गर्नु पर्यो, ध्यानमा राख्नु पर्यो। स्पाइरोगाइरा कहाँभित्र पर्छ? अल्गीभित्र पर्छ, टक्क लागेर है। अब हेर, under which division does Chlamydomonas कुन भित्र पर्छ त? हामी भर्खरै पऱ्यो, यो अल्गीभित्र पर्छ भनेपछि अल्गी भनेपछि हामी के हेर्दैछौँ, नाम के अरे हाम्रो डिभिजनको नाम दिएर, के अरे नाम दिएर इक्जाम्पल दिएर डिभिजन पनि सोधिरहेछ, अनि हाम्रो त्यसपछि डिभिजनको नाम दिएर योमा कुन पर्छ भन्ने सोधिरहेछ। भनेपछि चाहे डिभिजन दिएर हामीलाई के अरे इक्जाम्पल सोधोस्, इक्जाम्पल दिएर डिभिजन सोधोस्, हामी दुइटै गर्न सक्नुपर्ने हुन्छ। अनि मेरो क्लासमा बस्दाखेरि तिमीहरू टक्क पानी लिएर बस्नुपर्छ है, किनभने म पानी खान्छु धेरै। ठिक छ, अब हामी अगाडि बढौँ। अगाडि अब ब्रायोफाइटा, त्यो जस्तै धागा जस्तो थियो नि अघि, एकदम रेसा जस्तो थियो, त्योभन्दा अलिकति डेभलप्ड प्लान्ट के, अलिकति त्योभन्दा डेभलप प्लान्ट हुन गयो। जस्तै अब एउटा यो एकदम important amphibian of the Plantae kingdom, Plantae किङडमको amphibian भनेर हामीले ब्रायोफाइटालाई चिन्छौँ। यो चाहिँ तपाईँको एसईको लागि पनि अनि पछि इन्ट्रान्सहरूको लागि पनि एकदम इम्पोर्टेन्ट पोइन्ट, किनभने यसको रिप्रोडक्सनको लागि यसलाई चाहिँ वाटरको आवश्यकता पर्ने कारणले गर्दाखेरि यसलाई एम्फिबियनभित्र राखिदिएको हो। एम्फिबियन भनेपछि ल्यान्ड अनि वाटर दुइटै कुरा आउँछ, छोडिदिउँ त्यो। अहिले मैले उता के अरे एम्फिबियन म पढाउँछु नि तिमीहरूको फाइलममा, त्यो बेला चाहिँ एनिमल किङडमको त्यो बेला तिमीहरूले बुझिहाल्छौ। अब त्यसपछि रिप्रोडक्सनको लागि यसलाई वाटर चाहियो। अब यसमा नन भ्यास्कुलर प्लान्ट हुन्छ। भ्यास्कुलर प्लान्ट भनेपछि, भ्यास्कुलर भनेपछि कसलाई भन्ने, भ्यास्कुलर भनेपछि प्लान्टभित्र यस्तो प्वाल या रेसा हुन्छ जसले चाहिँ के गर्छ भनेपछि प्लान्टमा चाहिँ फुल बडीमा वाटर अनि उसको चाहिँ खाना पनि चाहियो भने खाना पुगाउने काम गर्छ, जसलाई चाहिँ यो भित्र एउटा जाइलम भन्छ, एउटा फोइलम भन्छ। जाइलम के गर्ने? वाटर पुगाउने गर्ने हो भनेपछि फोइलमले के गर्ने हो? फुड पुगाउने हो। यति काम। यसको काम के हो याद राख्ने, जाइलमको वाटर अनि यसको चाहिँ फुड, यो लिक्विड यो फुडमा यसरी बुझिहाल्यो है। त्यसपछि यो चाहिँ मोइस्ट भनेपछि जहाँ भिजेको हुन्छ नि अलिकति पानी, मोइस्ट कसलाई भन्छ? कपडालाई जस्तै निचोडिसकेपछि यहाँबाट पानी सकेपछि यसलाई टच गऱ्यो भने के हुन्छ? मोइस्ट हुन्छ। त्यस्तै गरी यसमा चाहिँ राइजोइड हो। राइजोइड भनेपछि यसमा जस्तै यो रुख छ भने यसको यसरी राम्ररी मैले के बनाएँ? जारा बनाएँ। तर यो ट्रु जारा नभएपछि यसलाई चाहिँ यो जाराहरू राम्ररी नभएपछि त्यसलाई हामी रोइजोइड भन्ने गर्छौँ है। त्यसपछि अब स्पोरबाट यसले के गर्छ? रिप्रोडक्सन गर्छ। स्पोर भनेपछि अब फेरि दाइ यो स्पोर के हो त? खालि स्पोर के हो त भन्नुहोस् न। भनेपछि स्पोर भनेपछि एउटा यस्तो खालको सानो दाना बुझ जुन चाहिँ माइक्रोस्कोपिकले एकदम सानो पनि हुनसक्छ, अनि दाना बुझ कि एउटा सानो दाना जसले चाहिँ कुनै हावाले पनि उडाएर हावाले पनि उडाइदिन सक्छ। एउटा सानो दाना स्पोर बुझ कि सानो एउटा मसिनो कण जस्तै बिउ जस्तै बुझ है स्पोर। त्यसपछि अब यसमा के लेखिदिएछ भने gametophyte is the dominant stage, भनेपछि मेन स्टेज यसलाई ग्यामिटोफाइटलाई मान्छ। अब ग्यामिटोफाइट भने चाहिँ के हो भने चाहिँ जसले चाहिँ ग्यामिट दिन्छ, जस्तै जसले चाहिँ ग्यामिट दिन्छ नि त्यसलाई हामी ग्यामिटोफाइट भन्छौँ। भनेपछि यसमा ग्यामिटोफाइट डोमिनेट हुन्छ। हामीले के हेर्दैछौँ भने चाहिँ हेर, अल्गी पछि आयो ब्रायोफाइटा। अब हेर है, यो मैले ग्यामिटोफाइट भनेको थिएँ नि, यहाँ अलिकति मैले सुनिहाल मात्रै, सुन मात्रै, धेरै यसमा टेन्सन लिनु पर्दैन, मैले के बुझाउन खोजिरहेको छु है। किनभने तिमी अब अहिले ग्यामिटोफाइट यो जी लेखेँ मैले ठुलो, त्यसपछि यहाँ आउँछ अलिकति जी सानो, त्यसपछि आउँछ यहाँ अलिकति जी सानो, त्यसपछि यहाँ आउँछ अलिकति सी सानो। एउटा हुन्छ, एउटा स्पोरको कुरा आउँछ क्या, स्पोर भनेपछि दाना जस्तो कुरा आउँछ। भनेपछि यसमा ठुलो स्पोर आउँछ, यसमा अलि सानो आउँछ, यसमा चाहिँ अलि सानो, यसमा चाहिँ धेरै सानो। भनेपछि तिमी ग्यामेट यता तिमी अनविकसित प्लान्टहरूमा हेऱ्यो जुन चाहिँ विकसित छैन त्यसमा चाहिँ ग्यामेट हुन्छ, ग्यामिटोफाइट हुन्छ। जुन चाहिँ अब विकसित हुँदै जान्छ नि त्यसमा स्पोरोफाइट, जुनले स्पोर दिने हुन्छ क्या, स्पोर। तिमी हेऱ्यौ भने तिमी रोजहरूलाई हेर या अरू जुन प्लान्टहरू छन् जुन सिडहरू हुन्छ नि यसमा स्पोर हुन्छ, ठुलो स्पोर हुन्छ, दानाहरू हुन्छ। अनि यसमा यता हेर्दै गयो भने ग्यामेटोफाइट हुन्छ, ग्यामेट्सहरू हुन्छ। यति बुझ्नु छ, धेरै टेन्सन लिनु छैन है, केही मैले केही भनेको छैन, सिम्पल फिचर याद गर्ने। यसमा के भने मैले ब्रायोफाइटामा जुन चाहिँ ग्यामिटोफाइट डोमिने के अरे एकदम मेन स्टेजको रूपमा काम गर्छ, किनभने ग्यामिट योले ग्यामिटबाट आफ्नो सन्ततिलाई अगाडि बढाउने काम गर्छ। अब ग्यामिटोफाइटले गर्दाखेरि यो चाहिँ एकदम कसैमा भर पनि पर्दैन, आफ्नो खाना आफै बनाउने, ग्रिन हुने प्लान्टहरू स्ट्रङ हुने, यस्तो काम यसले चाहिँ ग्यामिटोफाइटले गर्छ है। अब यसको इक्जाम्पलहरू याद राख्ने, मोस, लिभोट्स, के अरे आरआइसिसीहरू क्या, यिनीहरू के भयो हाम्रो ब्रायोफाइटाको इक्जाम्पल भयो। त्यसपछि आयो ट्र्याकियोफाइटा। ट्र्याकियोफाइटा अब हेर है, यहाँ चाहिँ भ्यास्कुलर प्लान्ट थिएन, अल्गी ब्रायोफाइटामा भ्यास्कुलर टिस्यु या प्लान्ट भनौँ भ्यास्कुलर टिस्यु थिएन। अब त्यसपछि हाम्रो ट्र्याकियोफाइटामा आएपछि भ्यास्कुलर प्लान्ट भनेछ, भनेपछि यसमा भ्यास्कुलर टिस्यु छ। यसले चाहिँ फुड वाटरलाई भ्यास्कुलर टिस्युबाट, फुडलाई वाटरलाई भ्यास्कुलरबाट आफ्नो पुरै रुखभरि यसले चाहिँ प्रसारण गर्ने काम गर्छ। भनेपछि ट्र्याकियोफाइटाबाट अब तल जति पनि आउँछ नि सबैमा भ्यास्कुलर टिस्यु हुन्छ। भ्यास्कुलर टिस्यु नभएको अल्गी ब्रायोफाइटा, जस्तै अल्गीको फिचर लेख्न भन्यो भने यसमा भ्यास्कुलर टिस्यु हुँदैन भनेर लेख्न सक्छौ। अल्गीमा रुटहरू हुँदैन, थेलस भनेको थियौँ। अनि चाहिँ हाम्रो ब्रायोफाइटाको भन्यो भने यसमा पनि भ्यास्कुलर टिस्युहरू हुँदैन, एम्फिबियन पनि भन्छ यसलाई। त्यसपछि अर्को चाहिँ भ्यास्कुलर भयो। त्यसपछि यसमा ट्रु रुट, ट्रु जाराहरू, ट्रु रुट पनि यसमा हुँदैन भनेर पनि हामी लेख्न सक्छौँ। त्यस्तै गरी अब ट्र्याकियोफाइटामा आउने बित्तिकै भ्यास्कुलर टिस्यु हुन्छ। भ्यास्कुलर टिस्यु भनेपछि हामीले पनि खाना पानी यसले आदान प्रदान गर्छ पुरै आफ्नो शरीरभित्र भ्यास्कुलर टिस्युबाट यिनीहरूले है। त्यसपछि त्यही जाइलम अनि फोइलम, जाइलम भने चाहिँ वाटर ट्रान्सपोर्ट गर्ने, फोइलम भने चाहिँ फुड ट्रान्सपोर्ट गर्ने छ। त्यसपछि यसको चाहिँ बडीमा हामीले छुट्याउन सक्छौँ। जस्तै तिमीलाई एउटा मैले यस्तो खालको यो बिरुवा छ, अब यसमा दियो भने यसको पात मैले छुट्याउन सकिरहेको छु नि, अनि यसलाई उखेल्यो भने यसको जारा नै छुट्याउन सक्छु, यसको स्टिम छुट्याउन सक्छु। जस्तै फर्नलाई लियो भने त्यसमा चाहिँ हामी अब जस्तै यो हामीले यो अरे तल आइज रे, कहाँ भागिसक्यो रे, गडबड गरिरहेछ यो त बे, यता हेर्ने हो है। जस्तै यो फर्न छ भने यो फर्नमा हामीले यसको पात नि छुट्याउन सक्यौँ, यसको स्टिम छुट्याउन सक्यौँ, अनि यसको जारा नि हामी के गर्न सक्छौँ, छुट्याउन सक्छौँ। यसमा चाहिँ अलिकति योभन्दा हाम्रो के हुन गयो, एडभान्स खालको यो प्लान्टहरू हुन गयो। यति फरक छ, बिस्तारै जान्छ, एडभान्स हुँदै जान्छ है। त्यसपछि यो चाहिँ जमिनमा हुने गर्छ, यो स्पोर या सिडबाट चाहिँ यसले के गरिदिन्छ, आफ्नो रिप्रोडक्सन अगाडि बढाउने काम गर्ने गर्छ। यसमा बोथ सिडलेस पनि हुनसक्छ, सिड भएको प्लान्ट पनि हुन सक्छ है। जस्तै फर्न, पाइन, म्याङ्गो, अनि त्यसपछि जति पनि छ नि अब यो भित्र पर्न गयो मकै, म्याङ्गो, एप्पल सबै छ, किनभने यो भित्र हाम्रो ट्र्याकियोफाइटा, यो के हो हाम्रो डिभिजन है, डिभिजनको बारेमा हामी पढ्दैछौँ भने चाहिँ यो डिभिजन भयो अल्गी, ब्रायोफाइटा, ट्र्याकियोफाइटा डिभिजनहरू हामी पढ्यौँ। त्यसपछि अब यसको जस्तै मोइसको भनेछ, मोइसको भने प्लान्ट अनि ब्रायोफाइटाभित्र जुन चाहिँ सेकेन्ड नम्बरमा यो भित्र मोइस पर्छ भनेपछि यो चाहिँ हाम्रो डिभिजन ब्रायोफाइटाभित्र पर्न गयो अनि किङडम प्लान्टाइभित्र 2081 मा सोधेको क्वेसन थियो। त्यस्तै गरी अब हामी ट्र्याकियोफाइटा, जुन यो ट्र्याकियोफाइटा थियो नि, यो ट्र्याकियोफाइटा यसलाई चाहिँ यो हाम्रो डिभिजनलाई यो डिभिजनलाई हामी तीनवटा सब डिभिजनमा हामीले डिभाइड गरेको छ। जस्तै फर्स्ट टेरिडोफाइटा, त्यसपछि जिम्नोस्पर्म अनि एन्जियोस्पर्म गरी तीनवटा सब डिभिजनहरू रहेको छ भन्ने कुरा हामी दिलो दिमागमा नोट गरेर राख्ने। फर्स्टमा पढौँ हामी टेरिडोफाइटा। अब टेरिडोफाइटा भित्र स्पेसली नाम हेर है, फर्नको, हर्सटेलको अनि के छ क्लब मोसिस भनेर छ। यो तीनवटालाई नाम हामीले याद, यो लाइकोपोडियम पनि याद राख, यो नामहरू हामीलाई याद हुनु पर्यो कि यो हाम्रो टेरिडोफाइटाभित्र पर्छ। यसमा अघि नै पढे, यसमा चाहिँ मैले अघि नै पढाएँ, यहाँ चाहिँ ट्र्याकियोफाइटाभित्र भ्यास्कुलर प्लान्ट हुन्छ, भ्यास्कुलर टिस्यु हुन्छ भनेपछि अब यसकै तीनवटा सब डिभिजन छ नि, यसकै यो तीनवटा सब डिभिजन हुने हो भनेपछि यो भित्रको जति पनि छ नि, अब यो भित्रको टेरिडोफाइटा होस्, जिम्नोस्पर्म होस्, एन्जियोस्पर्म, सबैमा हाम्रो भ्यास्कुलर टिस्यु हुने नै भयो। टक्क लागेर यो पोइन्ट नोट डाउन भयो एउटा है। जाइलम फोइलम हुन्छ नि, यसमा ट्रु रुट, यसमा रुट पनि छ। अघि नै पढे हामीले फाइलामा, अघिको जुन डिभिजन, सरी अघिको डिभिजनमा हामी पढे, यसमा लिफ, रुट, स्टिम हुन्छ भनेपछि यो भित्रको। त्यसपछि हेर, कसैको बुवासँग यो घर छ या यो रुख छ भने त्यो रुख अब उसको छोराहरूसँग पनि हुने भयो नि। अब यो डिभिजन अगाडिको बुवा बुझ उसको छोराहरू, यो तीनवटा सब डिभिजनहरू हो। अब यो छोरासँग पनि त्यो जुन बुवासँगको गुणहरू छोरासँग पनि हुने भयो भन्ने कुरा हामीले यसरी याद राख्नु पर्यो। भनेपछि अब यसमा स्पोरबाट पनि गर्छ रिप्रोडक्सन। त्यसपछि यो भिजेको ठाउँहरूमा, मोइस्ट ठाउँमा यो पाइरहेको हुन्छ या स्यान्डी प्लेसमा। अब स्पोरोफाइटा यसमा चाहिँ डोमिनेट हुन्छ। अघि ब्रायोफाइटामा हाम्रो ग्यामेटबाट थियो, अब यसमा चाहिँ हाम्रो टेरिडोफाइटामा स्पोर आउन थाल्यो। स्पोर चाहिँ यसमा डोमिनेन्ट हुन थाल्यो, स्पोरहरूको अब दबदबा हुन थाल्यो। अघि ग्यामेटको दबदबा थियो ब्रायोफाइटामा, ट्र्याकियोफाइटामा चाहिँ स्पोरको दबदबा आउँदैछ भन्ने कुरा याद बुझ्ने। त्यसपछि यो भित्र इक्जाम्पलहरू यहाँ सक्क लागेर छँदैछ। अब जिम्नोस्पर्म, अब जिम्नोस्पर्मभित्र हेरौँ, यो ट्रीहरू छ नि, यो जुन सालको रुखहरू छ यिनीहरू हाम्रो जिम्नोस्पर्मभित्र पर्छ। यो ट्री कति छ, ठुलो छ। यसमा नि हेर्दैछौँ हामी ग्रिन कलरको सदाबहार हुन्छ, ग्रिन कलरको ट्री छ। यसमा एउटा स्टिम छ एकदम ठुलो, पातहरू पनि छुट्याउन सक्छौँ। यसरी हामी देखिरहेको हुन्छ। यसमा चाहिँ यसले चाहिँ के हुन्छ भने मेन फ्रुट्स हामीलाई दिँदैन क्या, के भने मैले फ्रुट्स, भनेपछि फल फुल यसले दिँदैन, मेन यसको फिचर नभएको कुरा त्यो हो। त्यसपछि अरू सबै कुरा यसमा हुन्छ। मेन मैले के भने फल फुल दिँदैन यसले, टक्क लागेर त्यो दिँदैन, अरू सबै कुरा यसमा हुन्छ। हेर्दै जाउँ तिमीहरू हेर। अब सिड बेरिङ प्लान्ट हो, यसमा फल हुँदैन, फ्रुट्स हुँदैन, फुल हुँदैन, तर सिड्सहरू बिउहरू हुन्छ मात्रै, ठिक छ। त्यसपछि यो अब फ्लावर हुँदैन, फ्रुट्स हुँदैन, त्यही भएर अब यसमा भ्यास्कुलर प्लान्ट हुन्छ, भ्यास्कुलर टिस्यु हुन्छ। त्यसपछि अब यो चाहिँ वुडको काठको लागि, अनि सधैँ यसमा चाहिँ यो पात छ नि एभरग्रिन, अनि सधैँ ग्रिन नै रहन्छ कि, यसमा पात चाहिँ पुरै कम्प्लिटली झर्दैन, यो रहिरहन्छ कि ग्रिन न ग्रिन केही न केही पातहरू रहिरहन्छ। त्यसपछि अब यसले चाहिँ रिप्रोडक्सनको लागि कोन्सको युज गर्छ। अब यसमा फ्रुट्स नभएको कारणले गर्दाखेरि कोन्स भनेपछि यसले चाहिँ रिप्रोडक्सन गर्ने एउटा वे हो भनेर बुझ। कोन्स भनेपछि के भयो, यो कोन्स भनेपछि रिप्रोडक्सन गर्ने वे हो एउटा, किनभने यसमा फ्रुट्स लाग्दैन, त्यही भएर यो रिप्रोडक्सन गर्नको लागि फ्रुट्सको या फ्लावरको यो वेतिर जाँदैन, यो चाहिँ कोन्सको वेतिर जान्छ। अब यो चाहिँ चिसो ठाउँहरूमा पाउने भयो, जस्तै पाइन, साइकस अनि हिमालयन यो, अनि एउटा अझै थियो यहाँ जुन चाहिँ यहाँ मैले देखाए पाउने हुन्थ्यो, जस्तै हिमालयन के अरे सेडर भनेर छ, यो पनि हाम्रो एउटा इक्जाम्पल जुन चाहिँ म यो स्लाइड म हालिदिन्छु तिमीहरूको कमेन्टमा, युट्युबमा हेर है, युट्युबमा एनके फर्स्ट फाउन्डेसन सर्च गर्ने अनि हेर्ने, म पछि देखाइदिन्छु पनि कहाँ कसरी सर्च गर्ने भनेर, त्यहाँ गएर सर्च गरेर हेरेपछि तिमीहरूले यो अनि कमेन्टमा यहाँ डिस्क्रिप्सनमा यसको नोट पाइहाल्छौ है। यो याद राख्ने साइकस, यो चाहिँ याद राख तिमीहरू कि यो साइकस मेन, पाइन, त्यसपछि यो साइकस, पाइन अनि हिमालयन यो तिन चारवटा याद राख है इक्जाम्पलहरू। त्यसपछि यहाँ सोधेको छ हामीलाई 2081 मा एउटा खतरनाक क्वेसन सोध्यो, जुनबाट हामी यहीँबाट सिकिहाल्छौँ यो कुरा। Which of the following organ produce male gamete in fern? Fern जुन छ त्यसमा चाहिँ मेल ग्यामेट प्रोड्युस गर्नेको नाम, हामीले त नाम याद राख्ने एन्थेरियोडम भनेर याद राख्ने मेल, अनि यो चाहिँ हाम्रो फिमेल हो है। हाम्रो एन्सर यसको लागि ए नम्बरको। त्यसपछि अर्को चाहिँ हामीले एन्जियोस्पर्म, एन्जियोस्पर्मभित्रको अब सबै पर्न जान्छ है, डाइकोटिलेडन, मोनोकोटिलेडन, यो सबै यो भित्र पर्छ। यो भित्र आउनेको फुल पनि हुन्छ, भनेपछि फ्लावर नै हुन्छ, फ्रुट्स नै हुन्छ, भनेपछि यो वेल डेभलप्ड वाला किङडमको सब डिभिजन भित्र पर्न गयो, डिभिजनभित्र पनि सब डिभिजनभित्र यो पर्न गयो। अब सब डिभिजनमा यसमा चाहिँ मोस्ट एडभान्स प्लान्टभित्र हामी यसलाई लियो एन्जियोस्पर्मलाई। यसमा फ्लावर नि हुन्छ, सिड नि हुन्छ, सिड पनि अब सिड कहाँ हुन्छ, फलभित्र हुन्छ भने इन्क्लोजमा हुन्छ। त्यसपछि वेल डेभलप रुट स्टेमहरू हुन्छ, भ्यास्कुलर प्लान्ट भनेपछि भ्यास्कुलर टिस्यु यसमा हुन्छ, फाउन्ड एभ्रिवेयर सबै ठाउँमा पानी अनि ल्यान्डमा नि पाउँछ। अब यसलाई चाहिँ हामीले एन्जियोस्पर्मलाई फेरि दुईवटा क्लासेसहरू मोनोकोटिलेडन डाइकोटिलेडनमा हामी डिभाइड गर्छौँ है। अब यहाँ फेरि क्वेसन आएको छ, which of the following is the example of angiosperm? एन्जियोस्पर्मको example कुन हो? अब पाइन अनि फर्न यो मोइस सबै हामीले माथि नै पढेछौँ। यो ब्याम्बो चाहिँ हाम्रो एन्जियोस्पर्मको इक्जाम्पल हो ए, किनभने यो सबैमा एडभान्स हाम्रो ब्याम्बो नै छ। त्यसपछि तिमीहरू यहाँ यो बनाना छ नि, बनानाको हामीलाई के भनेको छ, in which division has given plant keep. अब यो तिमीलाई डिभिजनको नाम भनेको छ, डिभिजनको नाम पनि हामीलाई चाहियो। अनि what is the reason of keep in plant in sub division. ल कुन सब डिभिजनमा छ? एन्जियोस्पर्म हाम्रो सब डिभिजनमा छ है। एन्जियोस्पर्म सब डिभिजन भर्खरै यो पढेको हामीले हो नि, वेल डेभलपवालाहरू एन्जियोस्पर्मभित्र पर्छ। भनेपछि एन्जियोस्पर्म सब डिभिजनमा भयो। अनि यसको कारण के हो भने चाहिँ यसमा फ्लावर पनि हुन्छ, फ्रुट्स पनि हुन्छ अनि सिड भए पनि हुन्छ भनेर एउटा रिजन लेखिदिन्छौँ। त्यसपछि अब डिफ्रेन्स, यो डिफ्रेन्स मलाई चाहिँदैन, यो डिफ्रेन्स मलाई चाहिरहेको छ है। I feel good एकदम, जब तक तोडेंगे नहीं तब तक छोडेंगे नहीं, एकदम मजा छ कि जति कसैलाई पढ्ने पढ्ने बानी हुन्छ क्या, कसैलाई इक्जाम आएपछि पढ्ने पढ्ने बानी हुन्छ, यसो हेरौँ भनेपछि हुन्छ। अब यो भित्र बायोलोजीभित्र छ अलिकति टर्महरू मलाई किन किन गाह्रो लागिरहेको हुन्छ मलाई, सबैलाई लाग्दैन, तिमीहरूलाई लाग्दैन, मलाई थाहा छ, गाह्रो लाग्यो नि याद गर्नुपर्ने हुन्छ। कोहीलाई मेडिकलतिर जान्छ, अनि कोही चाहिँ स्टाफ नर्सहरू पढ्न खोजिराख्नु भएको छ भने उनीहरूको लागि एउटा ब्याड न्युज भनौँ कि गुड न्युज भनौँ। किनभने मैले ब्याड न्युज गुड न्युज भने चाहिँ तिमीहरूले एसईमा जति मार्क्स आउँछ नि त्यही मार्क्सको आधारमा तिमीलाई एडमिसन गर्ने हो। तिमीलाई नर्सिङ पढ्नको लागि डिप्लोमा लेभलको तिमीलाई इन्ट्रान्स लिँदैन सिटिभिटीले। एउटा कुरा भने चाहिँ नर्सिङ पढ्ने जुन बहिनीहरूले सोचिराख्नु भएको छ एसईमा एकदम राम्रो जिपिए हो भने नर्सिङ पढ्न सक्नुहुन्छ सजिलै, किनभने हाम्रो कम्पिटिसन धेरै छ है हाम्रो। अनि सबैको जति पनि स्कलरसिप होस् पेइङ होस् सबैको कुनैको इन्ट्रान्स लिइरहेको छैन अगाडि पालिबाट सिटिभिटीले। यति कुरा याद राख्नु होला। कसैलाई सिटिभिटी पढ्नु छ भने तिमीहरूलाई राम्रो मार्क्स ल्याउनु पर्छ एसईमा, त्यसपछि मात्रै तिमीहरूले आफ्नो सिट स्कलरसिपमा होस् या पेइङमा सिक्योर गर्न सक्छ। अनि यता त हाम्रो राम्रो कलेजमा जानको लागि फेरि एसईमा राम्रो जिपिए चाहिन्छ, त्यही भएर दबाएर पढ्ने है। अनि डिसिप्लिन राख्नुपर्छ, डिसिप्लिनले हामीलाई मान, किनभने डिसिप्लिन मैले किन भने मैले नि अहिले डिसिप्लिनमा हिँड्न थाल्छु कि मैले पनि 10 बजे उठ्ने बानी है क्या मेरो। मैले राति 10 बजे सुतेँ नि, 11 बजे सुतेँ नि, बिहान 10 बजे उठ्थेँ क्या। अहिले चाहिँ 5-6 बजे 5:30 बजे उठिहाल्छु, फ्रेस फ्रेस भयो, यताउता गऱ्यो, जिम सिम गयो अनि आयो। त्यही भएर तिमीहरू नि मैले पनि डिसिप्लिनलाई फलो गर्न थाल्छु, मेरो लाइफ एकदम इजी भइरहेछ क्या। नत्र पहिला के लाग्थ्यो टाइमै छैन क्या मसँग, अलिअलि मोबाइल हेऱ्यो, अलिकति भयो भने भिडियो स्लाइड बनायो, त्यसपछि कलेज गयो, टाइमै छैन जस्तो लाग्थ्यो। अब मैले बिहान 5:30 बजे उठ्छु अनि मैले 6 बजेबाट जिम जान्छु, 7:30 आइहाल्छु, त्यसपछि खानासाना पकाएपछि 9 बज्छ, त्यसपछि 11 12 10देखि 12-1 बजेसम्म काम गऱ्यो, फेरि 1-2 घन्टा यसो रेस्ट गऱ्यो, अनि 3 बजे चाहिँ कलेज गयो। मेरो इभिनिङ कलेज हुन्छ क्या, नाइट कलेज हुन्छ 3, अनि त्यहाँ पनि मस्त गार्डहरूसँग यताउता गफसफ गरेँ। अनि 5 बज्छ, के अरे 4 बज्छ, 4 बजेदेखि मेरो कलेज स्टार्ट हुन्छ, 4:30 बजेदेखि, 4:30देखि। अनि मैले 7:45मा राति छुट्टी हुन्छ, म 8मा बस्छु, आउँछु, खाना बनाउँछु, अहिले नि भिडियो बनाउँछु, त्यति त हो। अनि लाइफ मजा आउँछ है। अब ढिलो उठ्ने यसो बानी, 6-7 घन्टा सुत्नुपर्छ, त्यसपछि अरू दबाएर काम गर्ने हो, 2-3 घन्टा यताउति राखिहाल। त्यसपछि मोबाइल अहिले छ भने भिडियो डाउनलोड गरेर कि डाउनलोड गरेर केही छैन, वाचिङ टाइम एड स्याड हेर्नु छैन, डाउनलोडमा गएर भिडियो हेर्ने के हुन्छ, मलाई पैसा आएर के हुन्छ, केही हुँदैन। तिमीहरूले के गर्नु पऱ्यो भने चाहिँ डाउनलोड मन छ भने डाउनलोड गरिहाल, किनभने एड यति धेरै आउँछ नि दिमाग खराब गरिदिन्छ, त्यही भएर डाउनलोड गरिहाल्ने, एड आउँदैन, चुपचाप नोटिफिकेसन नै आउँदैन, हेऱ्यो चुपचाप दबाएर पढ्यो, अनि चाहिँ हामी अगाडि बढ्छौँ यसरी है, धेरै टेन्सन लिनु छैन। अब तिमीहरूलाई जिम्नोस्पर्म एन्जियोस्पर्म भित्रका केही कहीँ डिफ्रेन्स सोधियो भने यो डिफ्रेन्स एकचोटि तिमीहरू हेरिहाल। अब एन्जियोस्पर्म सिड्स, यो जुन बिउ हुन्छ एउटा भित्र हुने भयो, यो चाहिँ बाहिर नेकेड सिड हुन्छ, यसमा चाहिँ बाहिरै सिड हुन्छ, यसमा चाहिँ भित्र सिड हुने भयो। अब यसमा चाहिँ के लेखिन्छ, present with petal and sepal, A flower, A flower चाहिँ यसमा एब्सेन्ट हुन्छ, यसमा चाहिँ प्रेजेन्ट हुन्छ मात्रै लेख्नु होला। त्यसपछि अर्को फ्रुट्स, यसमा एब्सेन्ट, एन्जियोस्पर्ममा प्रेजेन्ट। त्यसपछि अब यसले चाहिँ मेन विन्डबाट आफ्नो रिप्रोडक्सनको लागि पोलिनेसन गर्छ, यसले चाहिँ विन्ड, इन्सेक्ट, एनिमलबाट गरिदिन्छ। यसले चाहिँ अब के छ निडेल लाइक, यसको लिफ हुन्छ नि जी, यसको जो निडेलको खालको हुन्छ, यसको ब्रोड या फ्ल्याट खालको लिफ हुन्छ। निडेल भनेपछि जस्तै सरलको सालहरूको हेर्नुभयो भने लिफको जुन सुरुको चुच्चो चुच्चो भाग हुन्छ क्या, लिफ यसरी चुच्चो टाइपको हुन्छ। तर यसमा चाहिँ तपाईँले आँपको अनि रोजको यिनीहरू हेर्नुभयो भने यसमा चाहिँ ब्रोड हुन्छ, ठुलो हुन्छ। यसमा चाहिँ के हुन्छ, जाइलम अनि जाइलम विथ भेसल्स बनेको छ। यसमा मोस्टली यो चाहिँ हटाइदिनु, किनभने आउने बित्तिकै यसमा चाहिँ भ्यास्कुलर टिस्यु दुइटैमा डेभलप भइहालेको हुन्छ, अनि भ्यास्कुलर टिस्युको यसमा डिफ्रेन्स छोडिदिनु, अनि चाहिँ इक्जाम्पल चाहिँ एक दुईवटा ठोकिदिनु होला, सकेको। त्यसपछि अब आउँछ हाम्रो जुन चाहिँ एन्जियोस्पर्म थियो नि, त्यसलाई चाहिँ दुई भागमा मोनोकोटिलेडन, डाइकोटिलेडन, एकदम सिम्पल छ यो मोनो डाई। अब मोनोको बारेमा पढ्नु, जसमा चाहिँ एउटा मात्रै फक्लेटा हुन्छ, जसलाई चाहिँ मोनोकोटिलेडन भन्छ, एउटा मात्रै फक्लेटा भएको मोनोकोटिलेडन। त्यसपछि यसमा हेर, यो पात छ नि, यो पातहरूको यो जुन नसा छ नि, यो प्यारलल हुन्छ मोनोकोटिलेडनमा, ठिक छ। त्यसपछि भ्यास्कुलर जुन हुन्छ नि भ्यास्कुलर टिस्यु, भ्यास्कुलर टिस्यु यसमा जुन मोनोकोटिलेडनमा हुन्छ नि यसरी छरेको हुन्छ कि जथाभावी यसरी छरेको हुन्छ। अनि तिमी त्यसपछि जान्छौ नि डाइकोटिलेडनमा, यसमा चाहिँ यसरी रिङको रूपमा भ्यास्कुलर टिस्यु देख्छौ। यसमा चाहिँ जथाभावी यसरी छरेको भ्यास्कुलर टिस्यु हुन्छ हाम्रो मोनोकोटिलेडन। फ्लावरको पेयर कसरी हुन्छ भने 1 2 3 वटा, फेरि यहाँ 1 2 3 यसरी चाहिँ विकास भएको 3 3 2 3 गरी यसरी बिस्तारै 3वटा आयो, फेरि 3वटा 3वटा मोनोकोटिलेडनमा ए। त्यसपछि यसमा चाहिँ no secondary growth. Secondary growth भनेपछि जस्तै प्लान्टमा हामी म्याङ्गोको ट्रीमा हेर्छौँ, रुख जुन छ स्टिम हुन्छ नि एकदम बलियो, जारा बलियो हुन्छ, हाम्रो माथिको हङ्गाहरू बलियो हुन्छ, मोटो हुन्छ भनेपछि त्यसलाई हामी सेकेन्ड्री ग्रोथ भन्छौँ। एकदम बाक्लो भएको हुन्छ नि, भनेपछि लेयरमा लेयर थप्दै थप्दै उडीहरू एकदम मोटो मोटो स्टिम भएको हुन्छ। तर यसमा चाहिँ हामी मोनोकोटिलेडनमा त्यो कुरा हामी देख्दैनौँ, त्यसैले हामी सेकेन्ड्री ग्रोथ भन्छौँ। अब यसमा चाहिँ झारपातहरू सानो सानो बढी हामीले हेर्छौँ। त्यसपछि यो दुईटै ठाउँमा हुन्छ अनि यो इक्जाम्पलहरू तपाईँले ध्यानमा राख्नु होला है। त्यसपछि अब which on the following यसमा के भनेको हुन्छ भन्छ भने एउटा के बुझ भनेपछि यसको जरा हुन्छ नि मोनोकोटिलेडनको फाइब्रियस जरा हुन्छ, लिफ प्यारलल हुन्छ, यसरी चाहिँ हाम्रो भ्यास्कुलर टिस्यु छरेको हुन्छ, एउटा कोटिलेडन हुन्छ अनि फुलमा 3 देखि 2 3 वटा यसरी चाहिँ लेयरमा यो यसरी लेयरमा चाहिँ यसरी डिभाइड भएको हुन्छ, फेरि 3वटा अर्को यसरी गरेर बनेको हुन्छ ए पातहरू मिलेर। त्यसपछि अब हेर है, which of the following is the plant that bear flower. Flower पनि हुनु पर्यो, फाइब्रस हुनु पर्यो। फाइब्रस हुने बित्तिकै जरा यस्तो ट्याप रुट जस्तो भयो भने हामी डाइकोटिलेडनमा जान्छौँ, यस्तो फाइब्रस भयो भने हामी त्यसलाई चाहिँ मोनोकोटिलेडनमै राख्छौँ। नो ब्रान्च, ब्रान्चहरू यसमा हुँदैन। जुन चाहिँ मस्टर्ड तोरी यो त हुँदै हुँदैन, एउटा यो मकै मेज चाहिँ हाम्रो मोनोकोटिलेडनभित्र पर्छ, एउटा मात्रै फक्लेटा हुन्छ। त्यसपछि डाइकोटिलेडन जसमा चाहिँ दुईटा फक्लेटा हुने भयो, ठिक छ। यसमा चाहिँ नेट जस्तै जाल जस्तै यसको जुन पात हुन्छ नि, हेर यसको पात के हुन्छ, यो डाइकोटिलेडनको पात हो जुन चाहिँ यस्तो जाल जस्तो नेट जस्तो हुन्छ ए डाइकोटिलेडनमा। यसमा ट्याप रुट हुन्छ, यो रुट हुन्छ नि, यो बिचमा यसरी ट्याप हुन्छ, त्यसपछि यसरी झारा निस्किन्छ, यसको के हुन्छ ट्याप रुट हुन्छ। स्टिम यसको एकदम मैले भने नि के अरे बलियो हुन्छ नि, स्टिम मोटो बाक्लो हुन्छ नि, स्टिम बलियो हुन्छ। त्यसपछि भ्यास्कुलर, भ्यास्कुलर यसरी चाहिँ भ्यास्कुलर टिस्यु रिङको रूपमा भएको हुन्छ, ठिक छ। अब यसको चाहिँ सेकेन्ड्री ग्रोथ हुन्छ। सेकेन्ड्री ग्रोथ भनेपछि प्लान्टको जुन स्टिम हुन्छ नि, वुड हुन्छ नि, त्यसमा चाहिँ लेयर लेयर थप थप एकदम मोटो बलियो भएको हुन्छ, त्यसलाई हामी सेकेन्ड्री ग्रोथ भन्छौँ। त्यस्तै गरी अब यसमा चाहिँ फ्लावर हुँदाखेरि चारवटा यसरी चार पाँचवटा, फेरि चार पाँचवटा तल यसरी बनेर यो फ्लावर बनेको हुन्छ। अब यसमा चाहिँ ब्रान्चहरू हुने गयो प्लान्टमा, अब के हुन्छ ब्रान्चहरू निस्किएको हुन्छ। जस्तै यो स्टिम छ भने यहाँ नोड हुन्छ, नोड भन्छ है यसलाई, नोड हुन्छ, नोडबाट के हुन्छ यसरी ब्रान्चहरू यसमा डाइकोटिलेडनमा निस्किएको हुन्छ। अब यो दुईटा बिचको डिस्टेन्स हुन्छ नि, यसलाई एन्टिनोड नि भन्छ भन्ने कुरा हामी राख्नु होला। यो चाहिँ हाम्रो जति पनि बिउहरू छ नि, बिउ भन्दा पनि जति पनि दाल दलियनहरू छ यिनीहरू सबै डाइकोटिलेडनभित्र पर्न जान्छ। म्याङ्गो के भित्र पर्छ? म्याङ्गो के भित्र पर्छ? डाइकोटिलेडन। ओनियन के भित्र पर्छ? मोनोकोटिलेडन। बनाना के भित्र पर्छ? के बनाना के भित्र पर्छ? हाम्रो मोनोकोटिलेडन। डाइकोटिलेडनभित्र अरू जति पनि दालहरू छ नि सबै हाम्रो डाइकोटिलेडनभित्र पर्न गयो ए। त्यस्तै गरी अब a plant has tap root. अब ट्याप रुट भन्ने बित्तिकै यो डाइकोटिलेडन त हुने गयो है। त्यसपछि अब मोनोकोटिलेडन डाइकोटिलेडनको यहाँबाट याद राख्ने, हामी एउटा कोटिलेडनको आधारमा डिफ्रेन्ट बनाउँछौँ, भनेपछि यसमा एउटा, यसमा चाहिँ दुईटा, ठिक छ। एउटा लिफको आधारमा यसमा चाहिँ प्यारलल हुन्छ, यसमा जालीदार हुन्छ, ठिक छ। त्यसपछि रुट, यसमा चाहिँ फाइब्रियस हुन्छ, यसमा चाहिँ ट्याप रुट हुन्छ, ट्याप रुट हुन्छ, यसमा चाहिँ फाइब्रियस हुन्छ। यस्तो यसको स्टिम भ्यास्कुलरको भन्छौँ, भ्यास्कुलर यसमा छरेको हुन्छ, यसमा चाहिँ भ्यास्कुलर टिस्यु रिङको रूपमा हुन्छ, ठिक छ। फ्लावर पार्ट यसमा चाहिँ 3वटा मल्टिपलमा हुन्छ, यसमा 3देखि के अरे 4देखि 5वटाको मल्टिपलमा हुन्छ। सेकेन्ड्री ग्रोथ यसमा हुँदैन, एब्सेन्ट हुन्छ, यसमा चाहिँ सेकेन्ड्री ग्रोथ। अनि इक्जाम्पल दिन्छ अनि काम हाम्रो प्लान्टाई किङडम यहाँ सकिन्छ। एकछिन ब्रेक लियो, पानी खाऊ, त्यसपछि 2-4 मिनट घुम, यताउता गर, अनि चाहिँ अलिअलि बुझ्ने हो, धेरै बुझ्नु पर्दैन, अलिअलि बुझ्यो अलिअलि पढ्यो भने ए प्लस आइहाल्छ कि, धेरै टेन्सन लिनु पर्दैन है तिमीहरूलाई। अब दाइले भने चाहिँ चिन्ता नगर्ने भने चाहिँ नगर्ने। ल एकचोटि घुमेर आयो फ्रेस भएर। अब चाहिँ हामी फेरि स्टार्ट। अघिदेखि यहाँ बल्ब बलिरहेको थियो बत्ती यहाँको भनेनौ तिमीहरूले, अलिअलि वाइट वाइट देखिरहेको थियो नि अघि, अहिले चाहिँ देखेको छैन होला। चल अब हामी एनिमलिया किङडममा पुरै घुस्नुपर्छ। हामी सानो लेभलबाट पुरै ठुलो लेभलसम्म, मान्छे सानो सानो जीवबाट पढ्दै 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 हामीसम्म पुग्नु पर्छ है, म्यामेलियासम्म। अब हेर्दै जाउँ। फर्स्टमा एनिमलिया किङडम है, जस्तै हामीले प्लान्टाइन किङडममा भनेको थियो नि आफ्नो खाना आफै बनाउँछ, त्यस्तै एनिमलिया किङडममा के भन्छौ, आफ्नो खाना आफै बनाउँदैन। होइन दाइ म आफै बनाउँछु, होइन तिमी बनाउँदैन, तिम्रो मम्मीले बनाउँछ, होइन यसरी सोच्ने होइन। आफ्नो खाना आफै बनाउँछ। हाम्रो बडीले सूर्यको प्रकाश लिएर अनि आफैले खाना बनाउँदैन कि हामी मकै धान गेहुँमा ल्याएर अनि बनाएर खान्छौँ। त्यही भएर हामी अर्कामा भर पर्ने भयो। त्यही भएर हामी यसलाई चाहिँ हामीलाई आफूले आफूलाई हेट्रोट्रफी भन्नुपर्छ। जति पनि एनिमलिया किङडम छ नि सबै हेट्रोट्रफी पर्छ। सेलमा सेल वाल हुँदैन, योमा विकसित सेल पर्छ है। न्युक्लियस के अरे सेलभित्र न्युक्लियस भएको युक्यारियोटिक वाला चाहिँ हाम्रो सेल एनिमलिया किङडमभित्र पर्छ। अब चाहिँ हामी के बुझ्यौँ, यो मुभमेन्ट गर्न सक्छ, ठिक छ। यसमा चाहिँ नर्भस सिस्टम, अनि चाहिँ नर्भस सिस्टम कसलाई भन्छ भने जसले चाहिँ मेसेज इन्फर्मेसन ट्रान्सफर गर्नको लागि काम गर्छ त्यसलाई नर्भस सिस्टम बुझ्नुहोस्। त्यसपछि मस्कुलर टिस्यु जुन चाहिँ मुभमेन्ट गराउनको लागि काम गराइदिन्छ हामीलाई, त्यो चाहिँ मस्कुलर टिस्यु बुझ्ने। ए ग्लुकोज, अब चाहिँ हामीले बडीले खाना त हाम्रो जतिखेर पनि जस्तै स्लाइन चढेको जस्तो खाना त खाइरहेको हुँदैन, खाना खाइहाल्छ त्यसले स्टोर गरेर राख्छ भने के को रूपमा स्टोर गरेर राख्छ भने ग्लुकोजको रूपमा यसले स्टोर गरेर राख्छ। ए त्यसपछि सेक्सुअली रिप्रोडक्सन पनि गर्ने भयो। ए त्यसपछि यसमा चाहिँ एनिमलिया किङडमभित्र पर्नेहरूको कुनै जस्तै ठ्याक्कै मान्छेलाई यसरी काट्यो भने दुईटा ठ्याक्कै देखिन्छ नि दुई भागतिर, जस्तै स्टार फिसहरू हुन्छ या जस्तै पिज्जा छ, तिमीले पिज्जालाई चाहिँ यसरी काटेको हुन्छ नि, यसरी काटेर खान्छ नि पिज्जालाई, भनेपछि यसलाई चाहिँ रेडियली सिमेट्रिक भन्छ। त्यस्तै गरी बाइलेटरल सिमेट्रिकलाई भन्छ भने चाहिँ अब यो मान्छे छ यसलाई सिधै काट्यो भने आधा सेम सेम देखिन्छ नि यताउता, भनेपछि यसलाई चाहिँ हामी रेडियली सिमेट्रिक भन्छ। अब यसमा पर्ने भने चाहिँ रेडियली सिमेट्रिक या बाइलेटरल सिमेट्रिक या एच सिमेट्रिक पनि पर्छ। एच सिमेट्रिक भनेपछि एएस ए लगाइदियो भने यहाँ के बुझ भनेपछि जस्तै यस्तो खालको एनिमल, यस्तो खालको कुनै चिज छ, यसलाई काट्यो भने यसलाई यसरी काट्यो, यस्तो खालको चिज जसलाई हामी काट्दाखेरि ठ्याक्कै दुइटैतिर बराबर नदेखोस् भनेर त्यसलाई हामी एच सिमेट्रिक भन्छौँ। यति कुरा भयो। अब एनिमलिया किङडमभित्र मान्छेदेखि लिएर जनावर, फिस, डग, बर्ड सब पर्न गयो। अब चाहिँ यसमा चाहिँ यतिकै मजाको लागि लेखेछ, केही छैन है, जुन कुरा यहाँ भन्ने त्यही कुरा हामी यहाँ लेखेका छौँ, यो अहिले नबुझौँ। अब यहाँ छ एकदम ध्यान दिने कुरा, सबैजनाले यहाँ हेर्ने, सबैजना यहाँ हेर्ने। अब हामी एनिमलिया किङडम छौँ, यसमा चाहिँ हाम्रो एउटा नन कोडाटा अनि कोडाटा बुझौँ या भर्टिब्रेटा इन्भर्टिब्रेटा। हामीले अब भर्टिब्रेटालाई जुन छ नि इन्भर्टिब्रेटा, सरी इन्भर्टिब्रेटा जुन चाहिँ जसको ब्याकबोन छैन तिनीहरूलाई हामी 8वटा फाइलममा डिभाइड गरेको छ। यो के छ? 8वटा फाइलम छ। यो के छ? 8वटा हाम्रो फाइलम हो। एउटा फाइलम यो भनेपछि 9 नम्बरको फाइलम यो कोडाटा भयो, यो 8 नम्बरको 8वटा फाइलम यो भयो। भनेपछि फर्स्टमा पोरिफेरा, सिलेन्ट्रेटा, प्लेटिहेल्मिन्थिस, नेमाथेल्मिन्थिस, एनिलिडा, अर्थोपोडा, मोलस्का अनि इकाइनोडर्माटा गरी हामी 8वटा अनि कोडाटा गरी 9वटा फाइलम छ। अब यो चाहिँ पढ्छौँ नि, फर्स्टमा हामी यो पहिला 8वटा हामीले यो इन्भर्टिब्रेटाको फाइलमहरू 8वटा छ त्यसलाई हामी सकाउँछौँ, ठिक छ। त्यसपछि अब आयो हामी यो सबै मैले लेखेको छु नि 8वटा नामहरू। अब 8वटा नामको यो के हो? इक्जाम्पल हो कि यसको यो पोरिफेराभित्र पर्ने स्पन्जी यसको चाहिँ के भयो? यस इक्जाम्पल भयो क्या। जस्तै जनावरको कुनै एउटा के अरे फाइलमभित्रका इक्जाम्पलको रूपमा यिनीहरू लेखेका छन्, जुन चाहिँ तिमीहरूलाई याद हुनु जरुरी छ, किनभने यही इक्जाम्पल दिएको हुन्छ अनि कुन फाइलममा सोध्छ भनेर यो पोइन्ट चाहिँ एकदम इम्पोर्टेन्ट तिमीले लेखेर राख्नु पर्यो, याद गर्नु पर्यो इक्जाम्पल अनि यसको फाइलमको नाम। यति चाहिँ जति पढाउँछु नि त्यो मध्ये यति मिनिमम यति कुरा तिमीले याद राख्नुपर्छ। यतिबाट तिमीले क्वेसन सल्भ गरेर 5-6 मार्क्स सोध्छ हामीलाई यहाँबाट, भने चाहिँ हामीले यताबाट गर्न सक्छौँ सजिलै तरिकाले। यहाँबाट यो इक्जाम्पलबाट आउँछ नै आउँछ है, आउँछ नै आउँछ। त्यही भएर यति त मिनिमम थाहा हुनुपर्छ कुन चाहिँ कुन फाइलममा पर्छ भनेर। अब जस्तै हामी पोरिफेरा, अब पोरिफेरालाई स्पन्जी भन्छ। अब पोरिफेरा भन्ने बित्तिकै यसमा के हुन्छ भने चाहिँ यस्तो खालको जीव हो, यसमा जिउभरि नै प्वालै प्वाल हुन्छ, एकदम सेल लेभलको सेल टिस्युमा पनि अगाडि के हुन्छ भने कुनै पनि जस्तै हाम्रो बडी के हुन्छ अर्ग्यानहरू मिलेर बनेको छ भने चाहिँ सेलबाट टिस्यु बन्छ, टिस्युबाट अर्ग्यानहरू बन्ने गयो भनेपछि यो के हुन्छ भने सेल लेभलकै जीव हो क्या, एकदम सेल लेभलहरूबाटै मिलेर बनेको जीव हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। एकदम बेसिक लेभलको जीव हो। यसमा चाहिँ एउटा मात्रै ओपनिङ हुन्छ, जिउभरि पुरैभरि यसको प्वालै प्वाल हुन्छ। त्यस्तै कुराहरू हामी स्पोन्जीभित्र या पोरिफेराभित्र हामी पढ्नुपर्छ है। हेर्दै जाउँ अब यो सिम्पल मल्टिसेलुलर एनिमलभित्र पर्न जान्छ, यसैलाई हामी स्पोन्जी भन्ने गर्छौँ। अब यो चाहिँ समुद्रहरूमा पाउने भयो, त्यसैलाई पानीमा पाउने भएको कारणले एक्वेटिक हामीले भन्यो। पानीमा पाउनेहरू के हुन्छ? एक्वेटिक हुन्छ। अब समुद्रमा रिलेटेड, सी रिलेटेड छ, त्यही भएर मरिन लेखेको छ। अब यसमा चाहिँ फुल बडी पोरै पोर हुन्छ, यसको फुल बडी प्वालै प्वाल भन्छ, मसिनो मसिनो प्वालै प्वाल हुन्छ। अनि एउटा ओपनिङ यो हेर्दैछौँ नि, यो एउटा ओपनिङ हुन्छ जसलाई चाहिँ अस्क्युलम भन्ने गर्छौँ है। त्यसपछि यसमा चाहिँ एकदम भने नि सेलुलर लेभलको हुन्छ, यसमा चाहिँ टिस्यु लेभलमा अर्ग्यान लेभलमा गएको हुँदैन। त्यस्तै गरी एजसिमेट्रिक, एसिमेट्रिक भनेपछि यसलाई काट्दाखेरि ठ्याक्कै यता जस्तो देखिन्छ नि त्यता यता त्यस्तै देख्दैन है। जस्तै हामी यसलाई काट्यो भने जतै यता देखिन्छ त्यस्तो ठ्याक्कै यस्तो देखिन्छ। एसिमेट्रिक भनेपछि कुनै यस्तो कुरा छ, यस्तै ढुङ्गा छ बाङ्गो टिङ्गो, त्यसलाई काटिदियो भने हामीले ठ्याक्कै ठ्याक्कै देख्न सक्दैनौँ त्यसलाई, त्यसलाई हामी एसिमेट्रिक भन्छौँ है। यसको बडी त्यस्तो हुन्छ। अब यसको स्केलेटन जुन बाहिरको हुन्छ नि स्केलेटन, त्यो स्पोन्जी फाइबरले बनेको हुन्छ, या तिमीहरूले एसपी, अब मेरो स्पेलिङ मैले भने उच्चारण मेरो अलिकति बायोलोजीमा गडबड होला, तिमीहरूले मेरोभन्दा राम्रो तिमीहरूकै छ, तिमीहरूले अनि जुन चाहिँ तिमीहरूलाई नै गाह्रो छ भने गुगलबाट एकचोटि चाहिँ स्पिक गराएर हेर्ने कि अनि सजिलो भइहाल्छ। के भने स्केलेटन एकदम सजिलो हुन्छ, स्पोन्जी फाइबर याद राख्ने यसको चाहिँ। अब फेरि स्केलेटन नबिर्सिने, स्केलेटन केलाई भन्छ? एउटा आवरण, आवरण भन्दा पनि के भन्छ पिलरमा मैले भनेको थिएँ नि रड, त्यो के हो? कुनै पनि बडीलाई अड्काउनको लागि बनाएको चिज हुन्छ नि, त्यसलाई हामी स्केलेटन भन्छौँ है। त्यस्तै गरी अब यसको चाहिँ फिल्टर फिडर हुन्छ, जसले चाहिँ यसको चाहिँ खानाको लागि यसमा आउने भयो है, फिल्टर फिडर। अब यसको इक्जाम्पलहरू साइकन, स्पोन्जिला, त्यस्तै गरी के अरे हाइलोनिमा अनि सिलिनो, CLIONA भन्ने सिलिना, अनि यो चाहिँ हाम्रो के भयो यिनीहरूको पोरिफेराको इक्जाम्पल भनेर हामीले याद राख्छौँ। त्यस्तै गरी अब सिलिन्ट्रेटामा जान्छ। अब सिलिन्ट्रेटा हेर्छौँ। अब सिलिन्ट्रेटा हेर्दाखेरि यो तिमीहरूले यो स्ट्रक्चर याद राख, यो हाइड्रा भन्ने तिमीलाई सोधिरहेको हो, यस्तो खालको चित्र दिएर यो हाइड्रा हो है भनेर ख्याल राख्नुपर्छ हामीलाई। अब यसमा हेरौँ, यो हाइड्राभित्र यो के हुन्छ, मरिन, समुद्रमा रिलेटेड भएको, पानीमा रिलेटेड भएको कारणले मरिन आयो। अब यसमा एज रेडियली सिमेट्रिक, अब यसलाई चाहिँ काट्यो भने यसरी रेडियली सिमेट्रिक हुन्छ, यसरी प्लेन लिएर काटिन्छ क्या। प्लेन लिएर काट्दाखेरि यो चाहिँ यसलाई चाहिँ यस्तो गरेर काटेको हुन्छ, काट्दाखेरि एउटै रेडियली देखिरहेको हुन्छ, त्यही भएर रेडियली सिमेट्रिक भन्छ। त्यस्तै गरी अब चाहिँ सिङ्गल, यसमा पनि सिङ्गल ओपनिङ मात्रै हुन्छ, जसलाई चाहिँ हामी सिलिन्ट्रोल भन्ने गर्छौँ है। अब त्यसपछि यसमा चाहिँ एउटा के हुन्छ भने यो पनि हिडडुल गर्ला नि, हिडडुल गर्नको लागि यसले युज गर्ने भनेपछि अरे रे रे यो त क्लियर किन भएन, यो क्लियर त हुनु पर्यो। यसले चाहिँ हिडडुल कपमा लेख त, यो कुरा लेख त, कपी यो चाहिँ यसको यहाँ ओपनिङ भयो, ओपनिङको साइडमा यो देखिरहेको छु नि, यसले चाहिँ मुभमेन्ट गर्नको लागि यसले के गर्छ भने यो टेन्टासिलिनको युज गर्छ। तिमीलाई हाइड्रा चिन्नु छ, हाइड्रा भनेपछि तिमीहरूले सिलिन्ट्रेटा चिन्नु छ भने तिमीहरूले अब यहाँबाट पनि चिन्न सक्छ, जसमा चाहिँ टेन्टासिल हुन्छ त्यो चाहिँ हाम्रो के भित्र पर्न जान्छ भने चाहिँ सिलिन्ट्रेटा भित्र पर्न जान्छ भन्ने पनि हामी बुझ्न सक्छौँ। यो लेख टेन्टासिल मुभमेन्टको लागि पनि युज गर्छ। अनि चाहिँ यहाँ के हुन्छ, जस्तै तिमी सुईमा नोकिलो हुन्छ नि, अरूलाई हार्म गर्नको लागि, अरूलाई आफूलाई प्रोटेक्ट गर्नको लागि अब त्यस्तो खालको स्ट्रक्चर पनि हुन्छ, जसलाई चाहिँ हामी अब चाहिँ पढ्छौँ, जसलाई चाहिँ हामी भन्छौँ के भने, जसलाई चाहिँ हामी भन्छौँ यो नेमाटोसाइसिस भनेर हामी भन्छौँ, जसले चाहिँ यो मैले भने नि यहाँ नोकिलो खालको हुन्छ, त्यसलाई चाहिँ निमाटोसाइसिस भनेर हामी भन्ने गर्छौँ, जसले चाहिँ उसलाई चाहिँ डिफेन्स गर्नको लागि पनि अनि खाना क्याप्चर गर्नको लागि पनि मद्दत गर्छ। त्यस्तै गरी यसमा चाहिँ अब यो चाहिँ तिमीहरूलाई एक्सक्रेटरी सिस्टम अनि सिम्पल नर्भ हुन्छ। सिम्पल नर्भ भनेपछि एकदम सिम्पल भनेको छ, नर्भ भनेपछि तिम्रो इन्फर्मेसन ट्रान्सफरहरू गर्नको लागि भएको सिस्टमलाई नर्भ सिस्टम भन्छ। अब यो चाहिँ एसेक्सुअली अनि सेक्सुअली रिप्रोडक्सन गर्ने भयो, जस्तै हाइड्रा, जेलीफिस, सी एनोमोना अनि कोरल, यिनीहरू के भयो यो हाम्रो सिलेन्ट्रेटाको इक्जाम्पल भयो। त्यस्तै गरी अब यहाँ सोधेको छ तिमीहरूलाई identify the characteristic of animal that belong to phylum Coelenterata. Phylum सिलेन्ट्रेटाभित्र पर्नेका एनिमलको के क्यारेक्टर हुन्छ त? अब पोर हुने क्यारेक्टर त स्पोन्जीभित्र गइहाल्ने भयो। It is found in land. अब सिलेन्ट्रेटा भित्र पनि पानीभित्र बनेको थियो, समुद्र रिलेटेड भनेपछि यो नि हुने भएन, यो नि हुने। अब युनिसेलुलर बनेको छ, एउटा मात्रै सेल भएर बनेको हुन्छ, हुँदैन। भनेपछि हामीलाई चाहिएको भने चाहिँ अप्सन नम्बर सी, किनभने हामीले भर्खरै पढ्यो नि यस्तो माउथ थियो अनि यता यता यसरी छडेको थियो अनि यसरी बनाएको स्ट्रक्चर थियो, यहीलाई हामीले भनेको थियो नि टेन्टासिलिन भनेर, भनेपछि टेन्टासिलिन थियो। अब सिलेन्ट्रेटाभित्रको हामी टेन्टासिलिनको मद्दतले यसले के गर्छ, मुभ गर्छ भनेर हामीले पढेको थियौँ। यसरी हामी गऱ्यौँ। त्यसपछि अब हेरौँ, त्यसपछि हामी हेऱ्यौँ प्लेटीहेल्मिन्थिस। अब प्लेटीहेल्मिन्थिस अब जस्तै यो कस्तो छ, पात जस्तो स्ट्रक्चर छ नि, पात जस्तो स्ट्रक्चर छ भने त्यस्तो खालको स्ट्रक्चर भएको हामी प्लेटीहेल्मिन्थिसभित्र पर्छ। अब यसमा चाहिँ लिफ जस्तो फ्ल्याट बडी हुन्छ अनि सफ्ट बडी भइहाल्यो। बाइलेटरल सिमेट्रिक भनेपछि जस्तै यसलाई काट्दाखेरि ठ्याक्कै आधा देखिरहेछ बराबर भने त्यसलाई बाइलेटरल सिमेट्रिक भन्छौँ। ट्रिप्लोब्लास्टिक भनेपछि अब के हुन्छ भने चाहिँ सेलको एउटा दुईटा यस्तो लेयरमा सेलको लेयर, यो डाइप्लो भयो, दुईटा भयो भने एउटा अझै लेयर भयो भने यसलाई हामी ट्राइप्लोब्लास्टिक भन्छौँ भने तिनवटा सेलहरूको लेयर भएको हुन्छ भनेर हामीले ट्राइप्लोब्लास्टिक भन्छौँ। अब डाइजेस्टिभ सिस्टम इन्कम्प्लिट हुन्छ, अब सर्कुलेटरी अनि रेस्पिरेटरी सिस्टम एब्सेन्ट नै हुन्छ, अनि चाहिँ बाइसेक्सुअल अनि एनिमल छुट्टा छुट्टै हुन्छ यसको चाहिँ मेल फिमेल भनेर। अब टेपवर्म, लिभर, एफएलयुके फ्लुक, अनि डाइप्लोजोन, ब्लड फ्लुक अनि प्लेनेरिया, यिनीहरू के भयो यसका इक्जाम्पल भयो। त्यस्तै गरी अब नेमाथेल्मिन्थिस, अब यसको सबै जस्तै मैले यहाँ फिचरहरू भन्दैछ, बोरिङ भइरह होला, नाम पनि गडबड भइरहेछ हैन जस्तो लाग्ला, तर मैले जति पनि पढाएँ नि फिचर थाहा हुनुपर्छ तिमीहरूलाई, किनभने इक्जाममा तिमीहरू गएर लेख्ने हो। यहाँ चाहिँ अब फिचर एकचोटिमै याद हुन्छ भन्ने पनि छैन है, एकचोटि हेर्दाखेरि नामहरू अलिअलि देखे देखे जस्तो लाग्ला, एकचोटि हेरेपछि फाइलमहरू देखे देखे जस्तो लाग्ला, किङडम बुझ्यो, फाइलम बुझ्यो, डिभिजन बुझ्छौ, त्यसपछि तिमीहरू प्लान्टाईहरूभित्रका जुन मोनोकोटिलेडन डाइकोटिलेडनहरूको थियो तिनीहरू। अब तिमीले हेर्छौ भने प्याटर्न के छ भने पास्ट इयर क्वेसनको हाम्रो प्लान्टाई किङडममा एकदम धेरै क्वेसन सोधिएको छ। त्यसपछि एनिमलिया किङडमको यो जुन छ नि 8वटा फाइलम, त्यहाँबाट कम जस्तै 100% क्वेसन यहाँबाट, जस्तै यो च्याप्टरबाट 5-6 मार्क्समा 100% क्वेसन सोध्यो, त्यसमध्ये चाहिँ लगभग के हेरेँ भने मैले 40% क्वेसन प्लान्टाई किङडमबाट, जुन एकदम सजिलो मलाई नि लाग्छ, धेरै फिचरहरू याद गर्नु पर्दैन। त्यस्तै गरी 40% अब एनिमलिया किङडमको जुन भर्टिब्रेटाभित्रको छ नि, जुन मैले यो साइड छ भर्टिब्रेटाको, त्यसमा पनि क्लासेसहरूबाट सोधेको देखेँ क्या। क्लासहरू जुन छ नि क्लासेसहरूबाट सोधेको छ भने एकदम 20% या 10% मात्रै भनौँ कि त्यो क्वेसन चाहिँ यो 8वटा फाइलमबाट सोधेको छ भने चाहिँ आफै विचार गरेर हिँड्ने। धेरै टाइम छैन अहिले, धेरै टाइम छ भने सबै पढेर जाने, धेरै टाइम छैन लास्टतिर यो भिडियो हेर्दैछौ भने यो 8वटा फाइलमलाई स्किप गर्दा नि ठिकै होला जस्तो लाग्छ मलाई। त्योभन्दा अब तिमी आफै विचार गर्नु पर्यो। अब धेरै टाइम छ भने छोड्ने होइन है, फेरि जसलाई चाँडोसँग टाइम छ आउँछ, धेरै कुराहरू साइन्सको धेरै कुरा पढिसक्यो, धेरै च्याप्टरहरू भ्याइसकेको छौ भने यो च्याप्टर छ भने मात्रै बाँकी भने सबै कुरा पढेर जाने है, ठिक छ। त्यसपछि अब नेमाथेलमेन्थिस या राउन्ड वर्म। अब यसमा भएको जुन नेमाथेलमेन्थिसमा भएको हामी जस्तै यो पेन छ नि सिलिन्ड्रल सेपको, भने यसमा भएको सिलिन्ड्रल सेपको हुन्छ। यसमा पनि के भयो सिलिन्डर सेप हुन्छ, त्यही भएर यो रेडियली सिमेट्रिक पनि यस के सरी सिलिन्ड्रिकल सेप भयो, बाइलेटरल सिमेट्रिक भनेपछि यसलाई काट्दाखेरि ठ्याक्कै आधा आधा देखिने भयो। त्यसपछि यसमा चाहिँ अर्को चाहिँ सिलिन्ड्रल भयो, इलोङ्गेटेड लामो आकारको हुन्छ। किनभने हेर न यो किराहरू कस्तो टाइपको छ भने यस्तो गएर यस्तो यस्तो टाइपको छ। अब यो सिलिन्ड्रिकल बनी हुन्छ, यसको दुईटैतिर ट्याप परेको नि हामीले देखेको हुन्छ। अनि हाम्रो राउन्ड वर्म, त्यही भएर यसलाई चाहिँ राउन्ड वर्म नै भनेको, यस्तो राउन्ड कलरको छ। अब ट्याप यो दुईतिर ट्याप छ नि, अनि इलोङ्गेटेड छ, लामो छ, अनि सिलिन्ड्रिकल भने चाहिँ गोलो भइहाल्ने भयो। त्यही भएर यसलाई चाहिँ हामी नेमाथेलमेन्थिसभित्र राखेको हुन्छु। यसमा डाइजेस्टिभ सिस्टम कम्प्लिट हुन्छ है, के अरे सर्कुलेटरी सिस्टम अनि रेस्पिरेटरी सिस्टम जुन श्वास प्रश्वासको हुन्छ नि त्यो एब्सेन्ट हुन्छ। रिप्रोडक्सन सेपरेट सेक्स हुन्छ, फर्टिलाइजेसन इन्टर्नल हुन्छ, भनेपछि बडीभित्र फर्टिलाइजेसन हुने भयो। जस्तै भैँसी गएर बडीभित्र भयो नि त्यसलाई इन्टर्नल भयो। जस्तै माछाहरूले बाहिर चाहिँ एग हाल्छ अनि त्यसमा चाहिँ बाहिरैबाट चाहिँ स्पर्म एग हाल्छ, त्यसपछि स्पर्म आएर मेलले हाल्छ अनि चाहिँ त्यो ग्यामेट बनेर अनि चाहिँ त्यो रिप्रोडक्सन हुन्छ, त्यो भने चाहिँ एक्सटर्नल भयो। बडीभित्र भयो भने चाहिँ इन्टर्नल भयो। यति कुरा हामीले बुझ्नु छ। अब मोस्टली पारासाइट हुन्छ भनेपछि खानाको लागि अर्कामा नै भर पर्ने भयो है। जस्तै round worm, pin worm, hook worm यिनीहरू के भयो, यो चाहिँ हाम्रो नेमाथेलमेन्थिसको इक्जाम्पल हुन गयो है। त्यसपछि हाम्रो एनिलिडा छ। अब एनिलिडामा भनेपछि यो गडियोला या अर्थवर्महरू, लिचहरू यिनीहरू पर्ने भनेपछि हाम्रो कहाँ हो, एनिलिडा भित्र पर्छ। अब एनिलिडाभित्रका कस्तो हुन्छ त, बाइलेटरल सिमेट्रिक हुन्छ। बाइलेटरल भने चाहिँ यसलाई काट्यो भने ठ्याक्कै आधा देखिने भयो बाइलेटरल। ट्राइप्लोब्लास्टिक भनेपछि नि तिनवटा सेलहरूको तिनवटाको लेयर छ भने त्यसलाई हामी ट्राइप्लोब्लास्टिक भन्छौँ। सिलिन्ड्रिकल हुन्छ, अब सिलिन्डर जस्तै छ। त्यसपछि यो चाहिँ सेगमेन्टेड हुँदैन, बडी यसको छुटेछ, घाँटी, टेल, ट्रङ्कमा छुटेको छैन भने सेगमेन्टेड यसको बडी छैन। डाइजेस्टिभ यसमा पनि एनिलिडामा पनि डाइजेस्टिभ सिस्टम कम्प्लिट हुन्छ, सर्कुलेटरी सिस्टम वेल डेभलप हुन्छ भने चाहिँ ब्लड सर्कुलेसनको सर्कुलेटरी सिस्टम वेल डेभलप हुने भयो। त्यस्तै गरी अर्को चाहिँ नर्भस सिस्टम, यसमा चाहिँ रिङ, यसको रिङको रूपमा पनि हुन्छ अनि कोडको नर्भ कोड पनि हुन्छ। अब नर्भस सिस्टम यसमा हुन्छ भनेर हामी बुझ्नुपर्छ, किनभने नर्भस यसमा यो साइडमा रिङवाला नर्भसले के गर्ने भयो भने चाहिँ तिमीहरूको बडीमा टच गर्छ भने यहाँ टच गरेको कुरा उसको इन्फर्मेसन पुगाउने भयो ए, भनेपछि त्यसलाई चाहिँ हामी रिङवाला नर्भ सिस्टम भन्छौँ। त्यस्तै गरी यो चाहिँ मोस्टली एक्वेटिक ठाउँमा भने चाहिँ पानीतिर अनि हाम्रो ल्यान्डमा पनि देखेको हुन्छ। जस्तै अर्थवर्म, लिच यिनीहरू के भयो हाम्रो एनिलिडाको इक्जाम्पल भयो। त्यसपछि अर्थोपोडा फाइलमभित्र हेर, यसमा चाहिँ सेगमेन्टेड भनेपछि हेड, थोरक्स अनि एब्डोमेन गरी यसमा चाहिँ छुटियाएको हुन्छ बडी पार्टलाई। यसको लेग जोइन्टेड हुन्छ। अनि लार्जेस्ट फाइलम भनेर कसलाई चिन्छौँ भनेर सोधे पनि हामीले याद राख्नुपर्छ अर्थोपोडा। जस्तै यो यस्तो यस्तो कुरा त याद राख्नु पर्यो, लार्जेस्ट फाइलम कुन हो, अर्थोपोडा हो भनेर है। त्यसपछि जोइन्ट लेग हुन्छ। अब यसको चाहिँ जुन चाहिँ यसको बडी तिमीहरू हेर्छौ इन्सेक्टको बडीको बाहिरको, जस्तै कोक्रोच घरमा छ भने हेऱ्यो भने बाहिरको बडी हेर्दाखेरि बाहिरको बडी एकदम टाइट जस्तो लाग्छ नि, त्यो टाइट किन भएको भने त्यसलाई प्रोटेक्ट गर्न त्यो केले बनेको हुन्छ भनेर थाहा हुनुपर्छ। त्यसले चाहिँ हाम्रो यो के अरे क्याल्सियम कार्बाइडले बनेको हो। अनि चाहिँ यो चाहिँ हार्ड स्केलेटनले बनेको हुन्छ है, कभर गरेको हुन्छ। त्यसपछि बाइलेटरल सिमेट्रिकलाई काट्यो भने ठ्याक्कै आधा देख्छ, त्यही भएर बाइलेटरल सिमेट्रिक भन्छ। अनि ओपेन सर्कुलेटरी सिस्टम हुन्छ यसमा चाहिँ। अनि यसले श्वास फेर्नको लागि गिल्स अनि बुक लङ्सको युज गर्ने भयो। त्यसपछि सेन्स अर्गेन हुन्छ है, यसमा सेन्स गर्ने हुन्छ, अर्गेन जस्तै सेन्स गर्ने हुन्थ्यो। जनावरहरूको यहाँ हेऱ्यो भने यो कोक्रोचको यस्तो एन्टिना जस्तो हुन्छ नि, त्यही भएर एन्टिना। कम्पाउन्ड ई भनेपछि सबभन्दा ठुलो आँखा हुन्छ नि यो ई, त्यसलाई हामी कम्पाउन्ड ई भन्छ, जुन चाहिँ एक जोडा या दुईटा हुन्छ। अब सेक्सुअली रिप्रोडक्सन गर्ने भए इक्जाम्पलभित्र जति पनि इन्सेक्टहरू छ सबै हाम्रो इक्जाम्पल अर्थोपोडामा पर्न जान्छ। जस्तै एउटा हेर त, in which phylum of classification living being an organism with cylindrical. अब सिलिन्ड्रिकल बडी हुन्छ, यस्तो खालको बडी भएको है भनेको छ। अब सिलिन्ड्रिकल बडीवाला हामीले कहाँ हेरेको छ, कहाँ हेरेको छौँ? जुन चाहिँ हाम्रो एनिलिडाभित्र हालेको छौँ है। त्यसपछि अब यो सबै चाहिँ अर्कोको भर्खरै हामीले पढेको यो जुन अर्थोपोडा छ त्यो भित्रको इक्जाम्पल यिनीहरू नै देखाएको छ। अब त्यो हामी त्यहाँ तलको लेखेकै थियौँ। त्यसपछि मलस्का, मलस्कामा अब के हुन्छ भने कुनै कुनै यो जुन क्याल्सियम कार्बाइडले बनेको यो बाहिरबाट ढाकेको भाग पनि हुन्छ, कुनैमा हुँदैन भन्ने पनि थाहा हुनुपर्छ, एउटा त्यो भयो। त्यसपछि एसिमेट्रिक भनेपछि ठ्याक्कै यसलाई काट्यो भने ठ्याक्कै आधा हामीले देख्न सक्दैनौँ, त्यही भएर यो एसिमेट्रिक हुन्छ। त्यसपछि यसले सास फेर्नको लागि गिल्स या बडी सर्फेसबाट सास फेर्ने भयो। मैले भनेको थिएँ अब क्यालकेरियस सेलले यसको बनेको हुन्छ, बाहिरको आवरण ढाक्नको लागि, कुनैमा हुन्छ कुनैमा हुँदैन। अब यसको हेड, मस्कुलर फुट अनि भेसिलर मास भनेर यसलाई बडीलाई छुट्याएको हुन्छ। त्यस्तै गरी अब यसको बडी सफ्ट त हुने नै गयो। अर्को चाहिँ यो रेडुला, रेडुला के हो भने चाहिँ हाम्रो जस्तो जिब्रो छ नि, एउटा अर्ग्यान जिब्रो छ नि, त्यस्तै गरी यसको रेडुला हुन्छ, जसले चाहिँ यसको खानाको लागि, खाना चपाउनको लागि, खाना खानको लागि यसलाई मद्दत गर्छ है। त्यस्तै गरी ओपन सर्कुलेटरी सिस्टम हुन्छ, डाइजेस्टिभ सिस्टम हुन्छ, नर्भ सिस्टमहरू वेल डेभलप हुन्छ। त्यस्तै गरी रिप्रोडक्सन युनिसेक्सुअल भनेपछि मेल फिमेल छुट्टा छुट्टै हुने भयो। अनि इक्जाम्पल यो स्लग नि याद गर्नु होला, त्यसपछि यो स्नेल भनेर याद गर्नु, अक्टोपस, स्क्वाइड अनि हाम्रो चाहिँ मसल भनेर याद राख्नु होला है। त्यसपछि इकाइनोडर्माटा, अब इकाइनोडर्माटा हामी इकाइनोडर्माटा हेर्नुभयो भने अब यो यस्तो खालको छ, यो चाहिँ पक्कै यो पिज्जा जस्तो छ नि, अब यसलाई काट्यो भने यसरी चाहिँ रेडियली यो के हुने भयो, रेडियली सिमेट्रिक हुने। अब यसको बडी बाहिर हार्ड छ भनेपछि यसको बडी पक्कै हार्ड हुने भयो। अब यस्तो यस्तो यो देखिरहेछ नि, यो बाहिर बाहिर काटा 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 काटाहरू निस्केको, त्यसलाई त केही न केही बन्ला। यो चाहिँ के छ, कुकुम्बर सेपको छ भने यसलाई कुकुम्बर रिलेटेड नाम राखेको होला भने सी कुकुम्बर भनेर यसलाई राखेको छ। जस्तै सी अर्चिन भनेर यसलाई राखेको छ। यसरी नाम पनि याद राख्नु होला है। त्यस्तै गरी अब यसको बारेमा समुद्रमा पाउने भएको यो जीवहरू समुद्रमा हुन्छ, त्यही भएर मरिन रिलेटेड रेडियली सिमेट्रिक भन्ने भइसक्यो, यो मैले भनिसकेँ तिमीहरूको। अनि अब क्यालकेरियस, यसको बडीको भाग एउटा हार्ड खालको आवरणले ढाकेको हुन्छ, जुन चाहिँ क्यालकेरियसले ढाकेको हुन्छ है। अब यो युनिक यसको वाटर भ्यास्कुलर सिस्टम हुन्छ, जसले चाहिँ यसको मुभमेन्ट, यसको खानाको लागि हेल्प गर्ने हो। सेगमेन्टेड बडी यसमा हुँदैन, भनेपछि टाउको, घाँटी, टेल यसरी छुटेको यसको हुँदैन, त्यही भएर नो सेगमेन्टेड बडी हुन्छ। स्लोली मुभ गर्छ यसले चाहिँ। रिप्रोडक्सन सेक्सुअल या एक्सटर्नल फर्टिलाइजरबाट बाहिर गर्भधान गर्छ, भित्र हुँदैन यसको बडीभित्र। पावर अफ रिजेनेरेसन, अब कुनै बडीको पार्ट यसको जस्तै यहाँबाट भाँच्यो भने यसको रिजेनेरेसन गर्ने यसको पावर नै हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। जस्तै star fish, sea urchin, brittle star जुन यो छ है, अनि सी कुकुम्बर यो छ, याद राख्नु होला है। अनि सी अर्चिन यो याद राख्नुपर्ने कुरा। अब यहाँबाट क्वेसन सोधेको छ हाम्रो यो स्लग कुन छ, फाइलम मोनेरा, अगाडि के अरे मोलस्का, हामी यहाँ पढाएको थियौँ नि स्लग हाम्रो फाइलम मोलस्काभित्र पर्न गयो। त्यस्तै गरी सी कुकुम्बर फाइलम इकाइनोडर्माटा हामीले यहाँ हेरेको थियो, यो चाहिँ के हो, सी कुकुम्बर हो, जुन चाहिँ फाइलम इकाइनोडर्माटाभित्र हामी पर्न गयौँ। यति चाहिँ हामी आठवटा फाइलमहरूको बारेमा हामी बुझ्यौँ। यति कुराहरू हामी भित्र यो फिचरहरू सबै तिमीहरूले एकचोटि पढ, ध्यानमा आउँछ। फेरि 3 चोटि मिनिमम पढिसकेपछि अलिअलि बुझिहाल्यो भने म बुझिसकेँ, त्यसपछि अगाडि बढ्ने है। त्यसपछि चाहिँ फेरि रिभिजन हामी 2 दिन 3 दिन पछि गर्ने, फेरि रिभिजन गर्ने, अनि काम हुन्छ। यतिकै काम हुँदैन, गाह्रो गाह्रै लाग्छ। अब चाहिँ हाम्रो यो फाइलम कोडाटाको कुराहरू अलिकति बुझ। के भने फाइलम कोडाटा। फाइलम कोडाटामा हामीलाई सब फाइलम नै पढ्नुपर्छ, तर डराउनु पर्दैन, सबै सब फाइलम पढ्नु पर्दैन। जम्मा 4वटा सब फाइलम छ, जसमा चाहिँ हामी भर्टिब्रेटा मात्रै पढ्नुपर्छ है। जसमा कहाँ के पढ्नुपर्छ? भर्टिब्रेटा मात्रै पढ्नु पर्यो हामीलाई, भने चाहिँ एकदम सजिलो हुने गयो। के भने मैले कोडाटा फाइलमभित्र एउटा हेमिकोडाटा, युरोकोडाटा, सिफालोकोडाटा अनि भर्टिब्रेटा गरी कतिवटा फाइलम छ? जम्मा 4वटा फाइलम छ। 4वटा फाइलममा पनि सब फाइलममा सरी के अरे हाम्रो कोडाटा फाइलमको 4वटा सब फाइलम मध्ये भर्टिब्रेटा हाम्रो सब फाइलम हामीलाई पढ्नुपर्छ। अब तिमीहरू फेरि नडर। अब भर्टिब्रेटालाई नै हामीले के गर्नु परेछ भनेपछि पाँचवटा क्लासहरूमा हामीले डिभाइड गर्नु परिरहेको छ। जस्तै त्यो पाँचवटा क्लासहरू के के भयो? एउटा पिसिस भयो, एम्फिबियन भयो, रेप्टेलिया भयो, एप्स भयो, म्यामेलिया गरी कतिवटा भयो? जम्मा 5वटा हाम्रो क्लासेसहरू छ। यति पढेपछि हाम्रो कोर्स नै सकिगयो कि, यति बुझ्नुपर्छ। त्यसपछि भर्टिब्रेटा हामीले बुझ्नु पर्यो, के हो त भर्टिब्रेटा? हामी कुन भित्र पढ्छौँ त? तिमी ए दाइ हामी त मेमेलियाभित्र पढ्छ यस्तै भन्छौ नि। चराहरू कुन भित्र पर्छ यसरी भन्दाखेरि ठ्याक्कै तिमीलाई पोइन्ट नोटिस भइहाल्छ नि, अनि तिमी क्लासेसको यो भित्र पर्छ दाइ भनेर भनिहाल्छौ तिमीहरू। त्यही भएर जुन नामहरू हामीलाई थाहा छैन, कन्फ्युज छ, त्यतातिर हामी धेरै फोकस गरेर पढ्नुपर्ने हुन्छ। जुन थाहा छ त्यो त थाहै छ है। अब भर्टिब्रेटालाई हेरौँ। भर्टिब्रेटा भन्ने बित्तिकै के बुझ्छौँ हामी? जसमा ब्याकबोन भयो भने त्यो के भयो? भर्टिब्रेटा भयो। के भयो? जसमा ब्याकबोन भयो त्यो भर्टिब्रेटा भयो, त्यो चाहिँ तिमीहरूलाई नै थाहा छ। अब त्यस्तै हामीले के भन्छौँ, जसमा चाहिँ हाम्रो ब्याकबोन छ त्यसलाई चाहिँ हामी भर्टिब्रेटा। हामी अघि नै भनेको थिएँ मैले तिमीहरूलाई कि फिचर हामीलाई सोधिरहेको हुन्छ एक्जाममा। अब फिचर सोद्धाखेरि कुनै हाम्रो क्लासेसको, कुनै किङडमको, के अरे कुनै हाम्रो फाइलमको फिचर सोध्यो भने हामी फिचर मिनिमम तिमीहरूलाई 2 मार्क्समा देखिरहेको छु मैले क्वेसन पास्ट हेर्दाखेरि दुईवटा फिचर मेन फिचर थाहा राख्नुपर्छ। जस्तै भर्टिब्रेटाको मेन फिचर के हो भनेर हामीलाई सोधिदियो भने, तर यो सजिलो छ, भर्टिब्रेटाभित्र हामी त आफ्नै सोचेर पनि लेख्न सक्छौँ कि। जस्तै मेरो ब्याकबोन छ भर्टिब्रेटा भए, मेरो लिम, यसलाई लिम भन्छ, जस्तै दुईवटा हात छ दुईवटा कुरा भने 2 पेयर अफ लिम भयो भनेर हामी लेख्न सक्छौँ। जस्तै हामीलाई के हुन्छ भनेपछि इन्भाइरोमेन्ट छ, इन्भाइरोमेन्टमा हामीलाई जाडो महिना जाडो हुन्छ नि, गर्मी महिनामा के हुन्छ? गर्मी हुन्छ। भनेपछि हामी कोल्ड ब्लडेड हो कि वार्म ब्लडेड हो? हामी वार्म ब्लडेड हो भनेर हामी एउटा यो पनि लेख्न सक्यौँ। भनेपछि यसरी हामी 2-3 वटा पोइन्ट त याद राख्न सक्छौँ, त्यही भएर हामीलाई सजिलो होला, सोध्दैन, त्यही पनि सोध्यो भने त्यसरी लेख्न सक्यौँ नि हामीले। भनेपछि अब ल अब बुझौँ। जस्तै जति पनि हाम्रो एनिमल भर्टिब्रेटाजहरूभित्र पर्छ नि, अब भर्टिब्रल के अरे भर्टिब्रल कोलुम हुन्छ। अब भर्टिब्रल कोलुम भनेपछि यही हाडहरू मिलेर बनेको हुन्छ नि, त्यसैलाई हामी भन्छौँ। अब त्यसैलाई हामी भर्टिब्रेटा भन्छौँ। सिधै याद राख, जसमा ब्याकबोन हुन्छ त्यसलाई हामी भर्टिब्रेटाज भन्छौँ। मेरो स्पेलिङ बायोलोजीको टर्महरूमा बिग्रला है, मेरो त्यो चाहिँ भन्ने होइन कसैलाई, फेरि बिग्रियो नि केही छैन, तिमीहरूलाई मभन्दा बढी आउँछ, तिमी सुन्दैछौ। अब चाहिँ के हुन्छ भने चाहिँ जस्तै हाम्रो बडीभित्र छ नि जुन हाडहरू छ नि, त्यसको त के नाम राखिदिनु पर्यो। त्यही नाम राख्नको लागि उहाँहरूले राखिदिनु भएको छ नाम हाम्रो के अरे इन्डोस्केलेटन भनेर। इन्डोस्केलेटन भनोस् या इन्टर्नल स्केलेटन भनोस्, यो चाहिँ हाम्रो के हुन्छ, यो बडी जुन मासुको भित्रको जुन हाम्रो हाड छ नि, जस्तै एउटा पिलर घरमा हुन्छ नि, पिलरमा के हेर्नुहुन्छ चारवटा यस्तो खालको रड राखेको हुन्छ, अनि यो रडहरूलाई यसरी बेरेर एउटा चाहिँ स्ट्रक्चर बनाएको हुन्छ, जसलाई चाहिँ हामी गाउँतिर हेरिरहेको हुन्छ या घर बनाउनु रहेको हुन्छ त्यसमा हेरिरहेको हुन्छ अनि ढलान गर्छ। त्यस्तै गरी हाम्रो मासुले त्यो हाडलाई ढलान गरेको छ। अब त्यो हाड हामी भन्ने भने चाहिँ इन्टर्नल स्केलेटन भन्छौँ या इन्डो स्केलेटन भन्ने गर्छौँ। अब यो केले बनेको हुन्छ भने जस्तै घरमा पिलरमा रड हालेको हुन्छ त्यस्तै यो चाहिँ बोन हार्डले बनेको हुन्छ या यो चाहिँ क्याटिलेज भन्ने हुन्छ, जुन चाहिँ यो के बुझ भने चाहिँ यो रबर जस्तो स्ट्रक्चर हो, रबर जस्तो कुरा हो, सब्सटेन्स हो, जुन चाहिँ सफ्ट हुन्छ कम्पेरिजन टु बोनमा। बोन के हुने भयो? हार्ड हुने भयो। यति चाहिँ हामीलाई बुझ्नु पर्यो। त्यस्तै गरी अब पोइकिलियोथर्मिक बुझ्नुपर्छ, जसलाई चाहिँ हामी कोल्ड ब्लडेड भन्छौँ। के भन्छौँ? Cold blooded. अब कोल्ड ब्लडेड कसलाई हो? हाम्रो यो पोइकिलियोथर्मिक भन्ने जुन छ नि कसलाई भन्छौँ त? जस्तै हाम्रो इन्भाइरोमेन्ट छ नि, अब सर्पलाई त लुगा लगाएको हेरेको छैन हामीले, होइन? माछालाई त लुगा लगाएको हेरेको छैन भनेपछि आफ्नो इन्भाइरोमेन्टमा जति टेम्परेचर छ नि त्यति टेम्परेचर त्यसको बडीले घट बढ गरेर मेन्टेन गर्न सक्यो भने त्यो चाहिँ हाम्रो कोल्ड ब्लडेडभित्र पर्न जान्छ। के भने मैले कोल्ड ब्लडेडभित्र के कुन जीवहरू पर्न गयो जसको चाहिँ बडीको टेम्परेचर आफ्नो सराउन्डिङ इन्भाइरोमेन्ट अनुसार के गर्न सक्यो? घटबढ गर्न सक्यो, त्यो हाम्रो के हुन गयो? पोइकिलियोथर्मिक या कोल्ड ब्लडेड हुन गयो। त्यस्तै गरी अर्को हामीलाई बुझ्नुपर्छ होमियोथर्मिक। होमियोथर्मिक जसलाई हामी वार्म ब्लडेड भन्छौँ। अब यो भर्टिब्रेटाभित्र भन्ने कोल्ड ब्लडेड वार्म ब्लडेड दुइटै हो। अब चाहिँ हामी को वार्म ब्लडेडको बुझौँ। वार्म ब्लडेड भनेपछि मान्छे, हामीले जाडोमा मोटो लुगा लगाएको छु, अझै पायो भने टोपी पनि लगाउँछु, होइन, पायो भने त ग्लोभ्स पनि लगाउँछु। भनेपछि हाम्रो जुन सराउन्डिङ इन्भाइरोमेन्ट अनुसार हाम्रो आफ्नो बडीको टेम्परेचर चेन्ज गर्दैनौँ या बडीको टेम्परेचर जसको कन्सट्यान्ट हुन्छ त्यो चाहिँ हाम्रो के भित्र पर्न गयो? वार्म ब्लडेडभित्र पर्न गयो। यति कुरा हामीले बुझ्नु पर्यो। यसलाई होमियोथर्मिक भनेपछि वार्म ब्लडेड कोल्ड ब्लडेड दुइटै हाम्रो यो चाहिँ हाम्रो भर्टिब्रेटा चाहिँ हाम्रो फाइलमभित्र पर्न गयो। जसको ब्याकबोन हुन्छ त्यसलाई के भन्यो? भर्टिब्रेटा हामीले भनेका छौँ। त्यस्तै गरी अब तिमीहरूले हामीले चाहिँ हेरेको छौँ हाम्रो मुर्गाले के दिन्छ? अन्डा। अन्डा हो पहिला कि मुर्गा हो पहिला? त्योमा कन्फ्युज छ, त्यसमा छोडिदिउँ, अब उतातिर नजाऊ। मैले के भन्दैछु, जस्तै कुखुराले दिने भने चाहिँ अन्डा हो, जस्तै बाख्राले दिने भने चाहिँ डाइरेक्ट बच्चा, युथ बच्चा दिन्छ नि, सानो, कति प्यारो हुन्छ, सानो बच्चा दिन्छ नि, डाइरेक्ट बर्न गर्छ बेबी नै। त्यो अब कुखुराले के गर्छ? अन्डा दिन्छ। अब अन्डा जुन सिधै जुन जीवले अन्डा दिन्छ नि त्यसलाई चाहिँ हामी के भन्छौँ त? कि त नाम राखिदियो होला। जसले चाहिँ डाइरेक्ट बच्चा जन्माउँछ त्यसलाई चाहिँ हामी के भन्छौँ? कि त नाम राख्यो होला। त्यही नाम हामीलाई पढ्नु छ के। जस्तै ओभिप्यारस छ नि, ओभिप्यारस डाइरेक्ट जसले चाहिँ एक दियो त्यो चाहिँ ओभिप्यारस। जसले चाहिँ अब भिभिप्यारस मैले पढ्छु तर गुगलमा एकचोटि हान्नु होला, भिभिप्यारस पढ्दैन यसलाई। भिभिप्यारस जसले चाहिँ डाइरेक्ट बच्चा दिने भयो त्यो चाहिँ हाम्रो के भयो? भिभिप्यारस। अब हेर तिमी कसरी याद राख्छौ त ओभिप्यारस? तिमीलाई चारवटा अप्सनवाला क्वेसन आइरहेको हुन्छ नि, त्यहाँ त क्वेसन सोध्छ जसले चाहिँ अन्डा दिन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त? अप्सन चारवटा हुन्छ, बेबी डाइरेक्ट दिँदैन, तिमी अन्डा भनेपछि गोलो हुन्छ भनेपछि गोलो खोज्छौ, गोलो यहाँ छ, अन्डा यहाँ छ भनेपछि ओभिप्यारसमा तिमी टिक लगाएर आइहाल्छौ, ठिक भइहाल्छ होइन। त्यसपछि अब हामीले के बुझ्नु पर्यो, अब ब्रेन पनि हाम्रो ब्रेन डेभलप छ नि, त्यस्तै गरी के बुझौँ कि हाम्रो भएका जुन भर्टिब्रेटा फाइलमभित्र भएका जीव जन्तुहरूको ब्रेन डेभलप छ है। त्यस्तै गरी अर्को अब हेरौँ, two pair of limbs, mostly two pair of limb देखिरहेको हुन्छ, किनभने मान्छेमा पनि हेर, मान्छेमा कतिवटा छ? दुई खुट्टा दुई, यसलाई चाहिँ वान पेयर, खुट्टालाई दुईवटा छ भने यसलाई पनि वान पेयर अफ लिम्स भनेपछि एउटा हातवाला एउटा खुट्टावाला कतिवटा पेयर भयो? कतिवटा पेयर भयो भन भन? दुई पेयर अफ लिम्ब। अब चरामा भन तिमीहरू, चरामा कतिवटा लिम्स हुन्छ? पखेटा भनेपछि दुईवटा पखेटा बराबर एक वान पेयर अफ लिम्स, त्यस्तै गरी दुईवटा खुट्टा बराबर वान पेयर, भनेपछि टोटल टु पेयर अफ लिम्ब हामी कहाँ हेरिरहेको छौँ भनेपछि त्यो चराहरूमा पनि हेर। त्यस्तै गरी क्रोकोडाइलमा छ, रेप्टेलिया छ। अब रेप्टेलिया क्रोकोडाइलमा गयौँ, क्रोकोडाइलमा जाँदाखेरि हामी के हेर्दैछौँ, यसमा पनि चारवटा खुट्टा हुन्छ भने दुईवटा अगाडि दुईवटा पछाडि हुन्छ भनेपछि यसमा पनि टु पेयर अफ लिम्ब हुने गयो। त्यस्तै गरी सर्पमा जाऊ, सर्पमा कतिवटा भन, वाट कतिवटा हुन्छ भन, बहुत बहुत सर्पमा लिम्स नै हुँदैन भनेर हामीले बुझ्नुपर्छ। याद पनि राख्नु होला, सर्पमा लिम्स हुँदैन भनेर है। ठिक छ, याद भयो। अब हामी अगाडि बढौँ है। त्यसपछि हाम्रो जुन श्वास प्रश्वास हुन्छ नि, श्वास प्रश्वासको लागि हामीले यो भर्टिब्रेटाहरूभित्र हामी त लङ्सको युज गर्छौँ, त्यस्तै गरी माछाहरू पानीमा हुँदाखेरि गिल्सको युज गर्छ। त्यही भएर हामीले थाहा राख्नुपर्छ कि गिल्स अनि लङ्सबाट हामीले श्वासहरू फेर्नको लागि ट्राई गरिरहेको हुन्छ, फेरिरहेको हुन्छ, ट्राई गऱ्यो भने फेरि मर्छ है। अब चाहिँ यो भित्र frog, fish, human, cow, buffalo सबै पर्न गयो, किनभने जेनरल छ नि, भर्टिब्रेटाभित्र सबै आउने भयो। जेनरल कुराहरू जस्तै ओभिप्यारस कसलाई भन्यो, पोइकिलोथर्मिक कसलाई भन्यो, भिभिप्यारस कसलाई भन्यो, यो टर्म्सहरू तपाईँलाई थाहा हुनुपर्छ, किनभने यहीँबाट इक्जाममा क्वेसन बनाउन सजिलै तरिकाले सक्छ, पछि इन्ट्रान्समा पनि क्वेसन बनाउन यहीँबाट सक्छ, त्यही भएर याद राख्न जरुरी छ। अब क्वेसन हेरौँ है, 2081 मा सोधेको क्वेसन छ यो। त्यसमा चाहिँ हामीलाई के भन्यो त, human are place in phylum Chordata. ए कहाँ एन्सर पढिरहेको छु मैले, why are human place in phylum Chordata? Phylum कोडाटामा ह्युम्यानलाई किन राख्यो त? ह्युम्यानभित्र के हुन्छ? ब्याकबोन हुन्छ, त्यही भएर हामी फाइलम कोडाटामा राख्न सक्छौँ भनेर एउटा फिचर सोध्यो भने हामी लेख्न सक्छौँ। त्यस्तै गरी दुईवटा फिचर सोध्यो भने यसमा लिम्स हुन्छ, यसले लङ्स अनि हाम्रो लङ्सले सास फेर्छ ह्युम्यानले, लेख्न सक्यो नि। यो चाहिँ हाम्रो के अरे वार्म ब्लडेड हुन्छ, यो नि लेखिदिन्छु। अब जतिवटा सोधोस् हामी त दनादन दिने हो कि, सजिलै सकिन्छ है हामीले। त्यस्तै गरी अर्को हेरौँ त, यहाँ 2080 मा सोधेको छ नि, डिफ्रेन्स पनि सोधेको छ के, हेर डिफ्रेन्स के, हेमियोथर्मिक अनि पोइकिलोथर्मिक भनेर। अब यो दुईटामा मैले भर्खरै भनेको थिएँ कोल्ड ब्लडेड वार्म ब्लडेडको कुरा छ। अब यो चाहिँ हाम्रो वार्म ब्लडेड भयो, यो चाहिँ हाम्रो कोल्ड ब्लडेडको कुरा भएको छ। अब फर्स्टमा हामी टेम्परेचरको आधारमा 2 मार्क्समा सोधेको क्वेसन भनेपछि दुईटा डिफ्रेन्स पनि लेख्न सक्छ, एउटा इक्जाम्पल हामी भन्न सक्छौँ। जस्तै हामी हेमियोथर्मिक भनेपछि वार्म ब्लडेड, वार्म ब्लडेडमा टेम्परेचर के हुन्छ? कन्स्ट्यान्ट हुन्छ, एउटा लेख्यो टेम्परेचर कन्स्ट्यान्ट, सकिगयो। अर्को पोइकिलोथर्मिक, यसमा के हुन्छ? इन्भाइरोमेन्ट अनुसार आफ्नो टेम्परेचर चेन्ज गरेर हुन्छ भनेपछि यो हाम्रो के भयो? पोइकिलोथर्मिक। अब यो भनेपछि पानीमा बस्ने जनावरहरूको नाम लेखिदिने क्या, सिधै जुन कोल्ड ब्लडेड सोधेछ पोइकिलोथर्मिक सोध्यो भने आफूले सोच्ने पानीमा बस्ने कुन कुन छ, जस्तै स्नेक लेखिदिन सक्छौ, क्रोकोडाइल लेखिदिन सक्छौ, फिस लेखिदिन सक्छौ होइन, यिनीहरू पानीमा बस्ने टक्क लेखिदिने। अब जमिनमा बस्ने हामी नै मान्छे, बर्ड, यिनीहरूको नाम लेखिदियो भने हामी बचिहाल्छौँ। मेमेलियाजभित्र जति पर्छ नि सबै हाम्रो वार्म ब्लडेड नै हुन्छ, जसलाई चाहिँ हामी होमियोथर्मिक नै भन्छौँ भने हामीले बुझ्नुपर्छ टक्क लागेर है। अब हेरौँ हामी, यो हेर त पिसिज, पिसिज छोडिदियो, पिसिज के हो, कहाँ हो, कसलाई भन्ने, कुन फर्टिलाइजर के अरे हाम्रो यसको फिचरहरू के हो, याद गर्ने भनेर छोडिदियो, टेन्सन हटाउँ, दूर गरौँ सबै कुरा। अब कसरी गर्ने त दाइ, केही नयाद गर्ने, इक्जाममा के लेख्छु त भन्नुहोस्। भनेपछि तिमीहरू माछा खान्छौ, जो खाँदैनौ हेरेको छौ, म नि खाँदिनँ है, म भेज हो, एक नखाने नि भेज हो, एक पनि खाँदैन। के म के भन्दैछु सुन सुन, मैले के भन्छ, हामीले माछा हेरेका छौँ फिल्ममा, माछा बजारमा हेरेका छौँ। अब हेर्दाखेरि हामीले के अब्जर्भ गर्यो त, यो माछालाई हेर्दाखेरि नहेरेको छैन, हेरेको छैन भने यहाँ हेर, यो माछाहरूलाई हेर्दाखेरि मैले के अब्जर्भ गरेँ भनेपछि यसको यो पखेटा जस्तो एउटा स्ट्रक्चर हुन्छ, भनेपछि यसमा फिन्स हुन्छ भनेर हामीले एउटा यो नि लेख्न सक्छौँ, एउटा पोइन्ट। सेकेन्ड पोइन्ट, अब यसको जुन यो कतलाहरूले ढाकेको छ नि, स्केल्सहरूले ढाकेको छ नि, ढाकेको छ, एउटा हामी दुईटा पोइन्ट लेख्न सक्यौँ। थर्ड पोइन्टमा के लेख्न पायो भनेपछि अब यो पानीमा बसिरहेछ भने यो वार्म ब्लडेड हो कि कोल्ड ब्लडेड? यो हाम्रो के भयो? कोल्ड ब्लडेड, भनेपछि पोइकिलोथर्मिक हुन गयो, भनेपछि एउटा थर्ड पोइन्ट नै लेख्न पायो। फोर्थ पोइन्ट, अब दिलको कुरा तिमीहरू बढी जान्छ, थाहा छैन, त्यही भएर याद पनि गरिहालेँ। यसको दिलमा चाहिँ दुईटा मात्रै च्याम्बर हुन्छ, भनेपछि यसको दिलमा हुने च्याम्बर भनेपछि कतिवटा हो? माछाको दिलमा कतिवटा च्याम्बर हुन्छ? दुईटा हुन्छ। अब पानीमा बस्ने कारणले गर्दाखेरि 5 नम्बरमा याद राख, यसले चाहिँ गिल्सबाट, यसको गालामा गिल्स हुन्छ, यहाँबाट के गर्छ? श्वास फेर्छ। ठिक छ, यो कुरा नि याद राखिहाल्यो। 5 नम्बर भयो। 6 नम्बर, 6 नम्बरमा के हुन्छ रे मलाई नि थाहा छैन। यो चाहिँ अन्डा कहाँ पार्छ होला? अब माछा त हुनु पर्यो, माछा फेरि सानो माछा बनाउनको लागि कहाँ पार्छ? अन्डा चाहिँ यसले पार्ने भयो। भनेपछि अन्डा पार्नेलाई हामी ओभिपेरस भन्छौँ, भनेपछि अन्डा दिने भयो। 7 नम्बरमा भन के हुन्छ? अन्डा पार्छ भने अन्डाको बारेमा लेखिदियो। अब यो चाहिँ बाहिर फर्टिलाइज गर्ने भयो कि यो यसको भित्र फर्टिलाइज रिप्रोडक्सन हुँदैन कि बाहिर यो अन्डा पार्छ, बाहिर पार्ने भयो कि भने त्यही भएर यसलाई चाहिँ बाहिरी एक्सटर्नल रिप्रोडक्सनभित्र या फर्टिलाइजेसनभित्र हामी यसलाई राख्न सक्छौँ। त्यस्तै गरी 8 नम्बर, अब मलाई नै आउँदैन कि सही भन्दाखेरि 8 नम्बरमा के लेखौँ त? ए बताव रे, साँच्चै भने मलाई नि आउँदैन। अब 7वटा त आयो, लेख्नुपर्ने हाम्रो इक्जाममा दुईवटा हो कि आयो भने। अब फिसको बारेमा हामी अब यो भित्र छ नि, अब यसको के हुन्छ भने चाहिँ यसको भित्र एउटा हावाको थैली हुन्छ कि तिमी माछालाई काटेको हेरेछौ भने एउटा व्हाइट कलरको यस्तो थैली भेटाउँछौ, जसलाई चाहिँ हामीले एयर स्केल्स भनेर हामीले भन्छौँ। जुन हावाको थैली हुन्छ यसमा हावा हुन्छ, किनभने पानीमा श्वास फेर्नको लागि अनि स्विमिङ गर्दा तिमी मार्न जान्छौ नि भाग्छ नि, अनि त्यो बेला नथाकोस् भनेर अक्सिजन बोकेर राख्छ यसले। ठिक छ, अब हेर फर्स्ट एकदम सिम्पल तरिका हो, यति कुरा याद राख्ने हो। अब त्यही भएर मैले यसलाई मेटिदिएँ। अब चाहिँ हामीले यसको चाहिँ फिचरहरू सेम स्ट्रिमलेटेड भने streamlined and cover with scales. Streamlined भनेपछि के बुझ भनेपछि यसरी बनाएको छ कि यसको बडीलाई पानीमा हिँड्दाखेरि तिमीहरू जस्तै माछा पानीमा हिँड्दाखेरि यसको बडीले के हुन्छ, फ्रिक्सन कम आओस् कि अरू एक्सटर्नल फोर्स कम आओस् भनेर यसरी यसको बडी डिजाइन गरेको हुन्छ। अनि बाहिर जुन यो कतला यसरी निकाल्छ नि माछाको, त्यो चाहिँ स्केल्स हुनेको, यो चाहिँ अलिकति हार्ड हुन्छ जसले यसलाई बचाउनको लागि यो भगवान्ले दिएको हो। त्यसपछि यसको बडी हेर त, यसको हेड भाग छ, टेल भाग छ, अनि यसको बिचको भाग ट्रङ्क भनेर छ। यसको नेकको भाग हुँदैन भनेर के हुन्छ, यसको नेक हुन्छ, घाँटी हुन्छ, हामी जस्तो यो घाँटी हुँदैन है। त्यस्तै गरी अब यसमा पेयर या अनपेयर फिन्स, यो पखेटाहरू हुने भयो, कुनै जोडीको रूपमा, कुनै यो जस्तै जोडीको रूपमा नि छ। त्यस्तै गरी यसको हार्टमा दुईवटा च्याम्बर, एयर एसके के अरे एसके, मेरो उच्चारणमा नजानु है प्रोनाउन्सिएसन, नत्र गाह्रो हुन्छ। स्विमिङ ब्ल्याडर पनि हुन्छ यसमा। त्यस्तै गरी कोल्ड ब्लडेड मैले अघि नै भने, युनिसेक्सुअल भने चाहिँ जस्तै फिमेल मेल, मेल फिमेल छुट्टा छुट्टै हुन्छ भनेर हामीले बुझ्नु पर्यो। त्यस्तै गरी यो ओभिप्यारस जसले चाहिँ अन्डा मात्रै दिने भयो, अन्डा पार्ने भयो, डाइरेक्ट बेबी यसले चाहिँ दिँदैन, त्यही भएर डाइरेक्ट अन्डा दिने भएकोले यसले चाहिँ हाम्रो ओभिप्यारस भन्छ। कुनै कुनै दिन्छ, त्योसँग हामी अहिले मात्रै बुझिराखौँ, कुनै कुनै दिन्छ। एक्सटर्नल फर्टिलाइजेसन भनेपछि बाहिरी गर्भधान हुन्छ। एक्सटर्नल जस्तै अन्डा राखेर अनि अर्को आयो, यो पोथीले अन्डा दियो, अर्को मेल आएर यहाँ चाहिँ स्पर्म हाल्यो, अनि चाहिँ यिनीहरूको फर्टिलाइजेसन हुन्छ। अब यो पानीमा बस्ने भएको कारणले एक्वेटिक एनिमल भन्ने गइहाल्यो। अब तिमीहरूलाई फिचर भन्यो भने तिमीहरूले के लेख्न सक्छौ भने चाहिँ अब गिल्सबाट सास फेर्छ यसले, एउटा लेख्न पायो हामीले, ठिक छ। अर्को के लेख्न पायो, कभर्ड विथ स्केल्स लेख्न पायो। यसले चाहिँ बाहिरी ओभिप्यारस छ, बाहिरमा एग दिन्छ, एक्सटर्नल फर्टिलाइजेसन हुन्छ। यही हामी कुनै दुईवटा मुटुभित्र दुईवटा च्याम्बर हुन्छ। फिसको मुटुमा कतिवटा च्याम्बर हुन्छ, माछाको मुटुमा कतिवटा च्याम्बर हुन्छ, फिसको पुच्छर कतिवटा, हेर त, फिसको पुच्छर दुईवटा भनेपछि यसको मुटुमा यसरी हुने च्याम्बर नि, ए यो मुटु बन्ने मुटु बनेन कि मैले मुटु बनाउन खोजिरहेको थिएँ, कसरी भन्छ, फिसको मुटुमा कतिवटा च्याम्बर, दुईवटा च्याम्बर है। तर मुटु यसरी हुन्छ कि कसरी हुन्छ, ठिक छ। फिसको मुटुमा दुईवटा च्याम्बर। अब एम्फिबियन के हो? एम्फिबियन अब यो भित्र पर्न गयो हाम्रो माछा, यो याद राख्ने सी हर्स, सार्क, यिनीहरू हाम्रो कुन भित्र पर्न जान्छ?
पिसिजभित्र पर्न गयो। अनि सार्क यो सोधिरहेछ, सी हर्स, सी हर्स कुन भित्र पर्छ याद राख्ने, सी हर्स कुन भित्र पर्छ, sea horse, sea horse, sea horse, sea horse, sea horse, sea horse, sea horse कुन भित्र पर्न गयो, हाम्रो पिसिजभित्र पर्न गयो। त्यसपछि अर्को आयो एम्फिबियन। अब एम्फिबियन के बुझ भने चाहिँ यो चाहिँ वाटर अनि ल्यान्ड दुइटै हुन्। जस्तै तिम्रो फ्रग छ नि, जुन फ्रगले के गर्छ पानीमा नि बस्छ अनि हाम्रो जमिनमा नि बस्ने गर्छ, त्यही भएर यिनीहरूलाई हाम्रो एम्फिबियनभित्र हाल्न गयो। जस्तै टोड छ, फ्रग छ, सालामन्डर छ, यिनीहरू पानी अनि जमिन दुइटैमा बस्ने गर्छ। अब यिनीहरू त पानीमा बस्ने बित्तिकै तिमीहरू के भनिदिन्छौ, यिनीहरू कोल्ड ब्लडेड हो भने चाहिँ पोइकिरियोटिक हाम्रो के भयो, हाम्रो पोइकियोथर्मिक हाम्रो के हुन गयो, यसको चाहिँ हाम्रो टाइप हुन गयो, यसले चाहिँ हाम्रो कोल्ड ब्लडेड हुन गयो। अब यसमा के हेर्छ, यो दुईटा खुट्टा दुईटा पछाडि, यसमा पनि दुईटा पछाडि दुईटा पछाडि खुट्टाहरू छ भनेपछि टु पेयर अफ लिम्ब नि हुन गयो। त्यस्तै गरी यसको बडी हेर त, यसको टाउको अनि यसको पेटको भाग भनेपछि टाउको अनि ट्रङ्क गरेर छुट्याएको हुन्छ, तर सालामन्डर कुनै कुनैमा यो पुच्छर नि हुन्छ, त्यही भएर कुनै कुनैमा हामीले पिच्छर पनि भन्नु पर्छ। अब यसको स्किन हेऱ्यो भने पानीको जस्तो भिजेको जस्तो हुन्छ नि, मोइस्ट, हाम्रो कपडा बटारी सुकाउनको लागि बटारेर हामी पानी निकालेर त्यसपछि त्यो कपडालाई छुँदाखेरि मोइस्ट हुन्छ नि, त्यस्तै यसको स्किनलाई छुने हो भने हामीले मोइस्ट के हुन्छ, मोइस्ट स्किन हुन्छ। यसको हटमा चाहिँ, यसको यिनीहरूको हटमा तीनवटा च्याम्बर हुन्छ। अब कहिलेकाहीँ यिनीहरू त बच्चा नै होला नि, अब जस्तै फ्रगको टोडको बच्चालाई हामी टोड पोल्स भन्छौँ क्या। टोड पोल्स, जस्तै टोड पोल भनेपछि फ्रगको बच्चा बुझ, टोड पोल भनेपछि तिमीलाई कसरी भन्दाखेरि सही होला, लार्भाको स्टेजको, ल लार्भाको स्टेजको बच्चालाई हामी टोड पोल्स भन्छौँ, जुन बेला चाहिँ यो चाहिँ आफ्नो गिल्सबाट सास फेर्ने गर्छ, किनभने त्यो बेला पानीमा यिनीहरूले के गर्ने हो, फर्टिलाइज गर्ने हो। पानीमा फर्टिलाइज हुन्छ, पानी बच्चा यदि पानीमा छ भने जिउरहेछ भने त्यो गिल्सबाट सास फेरिरहेको छ, त्यही भएर यो टोड अनि फ्रग यिनीहरूले गर्ने भनेपछि पानीमै हाम्रो फर्टिलाइज गर्ने हो, त्यही भएर यसको बच्चामा गिल्स हुन्छ। त्यसपछि ठुलो भइसकेपछि यिनीहरूको पनि लङ्स हुन्छ, लङ्सबाट फोक्सोबाट नै सास फेर्ने गर्छ। त्यस्तै गरी यसमा तीनवटा च्याम्बर हुन्छ। ओभिप्यारस, यिनीहरूले पनि हाम्रो अन्डा नै दिने भयो, त्यही भएर के भयो, ओभी ओ जस्तै छ नि, त्यही भएर ओभिप्यारस। कुनै कुनैको इन्टर्नल फर्टिलाइजेसन हुन्छ। इन्टर्नल फर्टिलाइजेसन जस्तै ह्युम्यानको, जस्तै फिमेलको पेटमा बच्चा हुन्छ नि, भनेपछि इन्टर्नल के बडीभित्रै हुने गयो, त्यही भएर इन्टर्नल फर्टिलाइजेसन हुने गयो। त्यस्तै गरी यसमा चाहिँ वाटरमा रिप्रोडक्सन गर्छ, यो जमिन पानीमा दुइटै बस्छ, तर रिप्रोडक्सनको लागि चुज गर्छ कहाँ, वाटर गर्छ। यति कुरा हामीलाई बुझ्नुपर्छ। जस्तै टोड, सालामन्डर, फ्रग यिनीहरू हाम्रो यसका इक्जाम्पल हुन्। तिमीहरूलाई सोध्न सक्छ टोड, फ्रग, यो सालामन्डर कुन भित्र पर्छ, एम्फिबियनभित्र पर्छ। एम्फिबियनभित्र कुन कुन पर्छ, फ्रग, टोड अनि सालामन्डरहरू पर्ने भयो दाइ भनेर तिमीहरूले भन्नु पर्यो कि। बुझ्यौ? बुझ्यौ कि बुझ्यौ? अब ल बुझ्यौ, अब क्वेसन गरौँ, एउटा क्वेसन गरौँ न त। 2081 सालमा हामीलाई क्वेसन सोधेको छ, write the name of animal having two chamber heart. दुईटा, यो दिलभित्र दुईटा च्याम्बर हुने पढेको हामीले कुन हो भनेपछि हाम्रो फिसहरूमा दुईटा च्याम्बर हुने गयो भनेपछि हाम्रो फिस भयो हैन। एनिमलको नाम भनेको चाहिँ त्यही भएर फिसहरूमा छ। हामीले भर्खरै पढ्यो नि हाम्रो पिसिजमा हुने भनेपछि दुईटा च्याम्बर हो भनेपछि कुन एनिमलमा हुन्छ, फिसमा हुन्छ। अब यसको एउटा क्यारेक्टर लेख्न भन्यो, अब क्यारेक्टर लेख्न भनेछ हामीलाई थाहा छ फिस हेर्ने बित्तिकै फिसको क्यारेक्टर के छ त, फिसको क्यारेक्टर के छ, यसले चाहिँ गिल्सबाट सास फेर्ने भयो एउटा क्यारेक्टर। यसको बडी पानीमा भएको हुन्छ, पानीमा भएको कारणले यसले आफ्नो सराउन्डिङ इन्भाइरोमेन्ट अनुसार टेम्परेचर कम बढी गरिरहेको हुन्छ, भनेपछि यसको चाहिँ कोल्ड ब्लडेडभित्र पर्न गयो। यसरी हामी लेख्न सक्छौँ। यसले एग दिन्छ भनेपछि ओभिप्यारस हुन गयो। अब यसको एक्सटर्नल फर्टिलाइजर हुन्छ, यो नि लेख्न सक्यो। यसरी चाहिँ हामी सजिलै तरिकाले क्यारेक्टर पनि लेख्न सक्यौँ। ल अब रेप्टेलिया, हाम्रो यो रेप्टेलिया भनेपछि के बुझ्ने त, यो हाम्रो रेप्टेलिया, रेप्टेलिया भनेपछि घस्रेडा हिँड्नेहरू केमा पर्न गयो? रेप्टेलियामा पर्न। जस्तै स्नेकको कुरा गर्छ, अघि पानीमा भन्नुभएको थियो, पानीमा होइन है, कहाँ पर्न गयो? रेप्टेलियामा। क्रोकोडाइल यिनीहरू रेप्टेलियामा, लेजार्ड यिनीहरू कहाँ पर्न गयो? केमा पर्न गयो? रेप्टेलियामा। अब रेप्टेलियाभित्रका जनावरहरू हुन्छ नि, यसको मुटु अब के हेर्दैछौँ, बिस्तारै विकसित हेर्दैछौँ भने चाहिँ विकसित भएपछि यसको मुटुमा भइहाल्छ तीनवटा कोठा, तीनवटा कोठा छ यसको मुटु। यसको बडी के हेर्दैछौँ? ड्राई हेर्दैछौँ, दुईटा फिचर हेऱ्यौँ। यसको लिम्ब नि हेर्दैछौँ, यसको लिम्ब कति? 2 पेयर लिम्ब छ, ठिक छ। त्यस्तै गरी अब तिमीले भन्यौ दाइ मलाई सिकाउनुहुन्छ, तपाईँले गलत सिकाउनु भयो यहाँ कि तीनवटा भन्नुभयो रेप्टेलियामा मुटुमा च्याम्बर हुन्छ, तर क्रोकोडाइलको चारवटा हुन्छ। अनि तिमीलाई मलाई थाहा थियो नि तिमीलाई आउँछ भनेर, त्यही भएर नभनेको कि के गर्ने, क्रोकोडाइलमा कतिवटा च्याम्बर हुन्छ? चारवटा, याद राख्ने। अनि चाहिँ अरूहरूमा तीनवटा च्याम्बर हुन्छ। यसको बडी चाहिँ ड्राई हुन्छ। यो हेर है, अगाडिको हामी पढेको थियौँ एम्फिबियन, जुन चाहिँ अन्डा पनि पानीमा पार्ने गर्थ्यो। यसले चाहिँ अन्डा नि कहाँ पार्छ? ल्यान्डमा है, ल्यान्ड जमिनमा पार्ने गर्छ। यसले अन्डा नि कहाँ पार्छ? जमिनमा पार्छ। अनि चाहिँ यसले के भन्छ, यसले पनि अन्डा नै दिने हो, तर यो चाहिँ जमिनमा दिने हो। अनि यसको चाहिँ भित्री गर्भधान भनेपछि इन्टर्नल फर्टिलाइजेसन हुन्छ। अगाडि रेप्टेलियामा परेको, सरी अगाडि हाम्रो एम्फिबियनमा परेको हामीले एक्सटर्नल थियो, यसमा चाहिँ इन्टर्नल भइहाल्यो, ठिक छ, याद राख्ने है यो कुराहरू। त्यसपछि यसलाई चाहिँ हेर त, हेड, नेक, यो नेक हुन्छ, यो हेडको पार्ट ल्याउँ, त्यस्तै गरी अर्को टेल अनि यो ट्रङ्क गरेर हामीले यसरी यसलाई छुट्याएको हुन्छ है। अब यसमा भनिदिए इन्टर्नल फर्टिलाइजर्सको भित्र, इन्टर्नल फर्टिलाइजर भनेपछि मैले भने नि मान्छेमै बडीभित्र जुन फर्टिलाइज हुन्छ नि त्यसलाई हामी इन्टर्नल फर्टिलाइज भन्छौँ। एक्सटर्नल भनेपछि बडी बाहिर अन्डा जस्तै बाहिर निकाल्यो, बाहिर फर्टिलाइज भयो भने, अब जस्तै बाहिर अन्डा बाहिर निकालेर यसरी भएन है, यो गलत कुरा भयो। जस्तै माछाले के गर्छ भने चाहिँ आफ्नो अन्डा नै बाहिर निकाल्छ, त्यसपछि अर्को फिमेल आएर त्यसमा चाहिँ के गरिदिन्छ भने चाहिँ आफ्नो स्पर्म राख्ने, त्यसपछि चाहिँ उसले चाहिँ अगाडिको प्रोसेस हुन गयो। अब चाहिँ त्यस्तै यसमा चाहिँ हाम्रो के बुझ कि हाम्रो इन्टर्नल फर्टिलाइज हुन्छ। यसमा चाहिँ लिम्ब प्रेजेन्ट हुन्छ, यिनीहरूले के भयो? लिम्ब भयो के, लिम्ब भयो। तर स्नेकमा लिम्ब हुँदैन भनेर हामीले याद राख्छौँ। तीनवटा च्याम्बर हुन्छ, क्रोकोडाइलमा चारवटा हुन्छ, कोल्ड ब्लडेड हुन गयो यिनीहरू। यति कुरा हामीले याद राख्यौँ, ठिक छ। इक्जाम्पलको रूपमा स्नेक, लेजार्ड, क्रोकोडाइल अनि टर्टाइल भनेर हामी याद राख्छौँ। त्यस्तै गरी अब चराहरूलाई हेरौँ। चरा बाहिर बस्छ होइन, हेर त यसको चुच्चो छ, पखेटा छ, यसको टाउको नि छ, अनि यसको दुईटा यहाँ खुट्टा अनि पखेटा यसरी उड्ने जुन चाहिँ लिम्ब मोडिफाई भएछ, उड्नको लागि बनाइदिएको छ भने दुईटा यहाँ, दुईटा यहाँ, चारवटा लिम्ब हुने भयो। यसको दाँत हुन्छ कि हुँदैन भन त? दाँत हुन्छ कि हुँदैन? हाम्रो के अरे एप्स भन्ने बर्डहरूको दाँत यति हुन्छ कि हुँदैन? हुँदैन है भनेर याद राख्ने। ल अब पढौँ। यसको फेदर हुन्छ, पखेटा, यो के छ? पखेटाहरू छ, ठिक छ। स्केल्स अन एग, अन्डाको बाहिर एउटा कडा खालको कतला हुन्छ नि, त्यसलाई हामी स्केल्स अन एग भन्छौँ, ठिक छ। बडीलाई यसको टाउको, नेक, यसको ट्रङ्क, टेल गरी डिभाइड गरेको हुन्छ। त्यस्तै गरी यसको चाहिँ यो लिम्ब हुन्छ नि, जस्तै हातलाई हामीले मोडिफाई गरेर एउटा फ्लाइङ गर्ने बनाइदियो भने यसको लिम्बलाई मोडिफाई गरेर उड्नको लागि बनाइदिएको हुन्छ भने टु पेयर अफ लिम्ब नि हुन गयो। इन्डोस्केलेटन, इन्डोस्केलेटन भनेपछि जस्तै मासुले ढाकिएको हार्ट बुझ, त्यसलाई हामी इन्डोस्केलेटन भनेछौँ। त्यस्तै गरी हटमा चारवटा, यिनीहरूको हटमा चारवटा च्याम्बर हुन्छ। अब जति आउँछ नि, क्रोकोडाइलमा पढ्यो, चरामा पढ्यो, मान्छे जुन म्यामेलियामा पढ्छौ त्यसमा नि चारवटा च्याम्बर आउँछ, याद राख्ने ए। त्यस्तै गरी अब यिनीहरूको बाहिर बस्ने भएको कारणले अब आउने जति पनि छ नि, जस्तै हाम्रो एप्स भयो, त्यस्तै गरी म्यामेलिया भयो, यिनीहरूमा हुने भनेपछि के हो? वार्म ब्लडेड हो है। त्यही भएर यो नि याद राख्नु, होमियोथर्मिक हुन्छ। त्यस्तै गरी यिनीहरूले श्वास फेर्ने भनेपछि अब पानीमा बस्नेहरू केले श्वास फेर्थ्यो? गिल्सले भनेपछि अब जमिनमा आउनेहरू सबैले लङ्सले सास फेर्ने हो भनेपछि अब युनिसेक्सुअल भनेपछि छुट्टा छुट्टै हुन्छ, मेल फिमेल भनेर। अनि मोस्टली ओभिप्यारस भनेपछि अन्डा यसले दिन्छ है। ओभिप्यारस भन्ने चाहिँ चराहरूले दिने भने चाहिँ के अन्डा हो है। जस्तै स्प्यारो जति पनि चरा छ सबै हाम्रो एप्सभित्र पढ्न गयो। अब 2081मा क्वेसन सोध्यो, which of the following is the feature of Aves. यो बर्डहरूमा चाहिँ कुन फिचर हुन्छ? अब गिल्सबाट सास फेर्ने हो, लङ्सबाट सास फेर्ने, यो अप्सन नै भएन। पोइकिलोथर्मिक भने चाहिँ यो कोल्ड ब्लडेड भयो, यो वार्म ब्लडेड हो, यो चाहिँ हाम्रो हेमियोथर्मिक हो भनेपछि यो पनि भएन। अब यो चाहिँ बच्चा जन्माउँदैन डाइरेक्ट, यो चाहिँ ओभिपेरस हो, किनभने यो अन्डा दिन्छ, त्यही भएर यो ओभिपेरस हो। अर्को चाहिँ have a बिक, बिक भने यसको चुच्चो हुन्छ है, एउटा याद राख्ने, अनि फेदर हुन्छ, त्यही भएर अप्सन नम्बर डी को यसमा चाहिँ करेक्ट हुन गयो। त्यस्तै गरी अर्को 2080 सालमा हामीलाई क्वेसन सोधेर त सिम्पल सिम्पल छ, अब नडराउ है तिमीहरू, फेरि 80 81 आन्दोलन भयो, सरकार ढल्यो, जसले गर्दाखेरि मेरो क्वेसन गाह्रो हुन्छ। महावीर पुण्यज्यू आउनुभएको छ है, उहाँ नै हो शिक्षा मन्त्री। गाह्रो क्वेसन बनाउँछु अनि के गर्ने हो, थर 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 कामिरहेको छ, नगरपालिका केले बनाउने हो भन्ने डराउनु पर्दैन। हेर्ने यो नि सिम्पल छ, 2080मा सोधेको क्वेसन कहाँ गाह्रो छ। Write any two difference between amphibian and Reptilia. अब एम्फिबियन भनेपछि ल्यान्ड प्लस वाटरमा बनेको थियो, यो मोस्ट अफ अल बडी ल्यान्डमा बस्ने हो, अनि ल्यान्डमा बस्दा पनि यसले चाहिँ फर्टिलाइजको लागि ल्यान्ड युज गर्छ, यसले वाटर युज गर्छ फर्टिलाइजको लागि। यसमा हुने भने चाहिँ वाटर युज गर्छ, यसमा एक्सटर्नल फर्टिलाइजेसन हुन्छ, यसमा चाहिँ इन्टर्नल फर्टिलाइजेसन हुन्छ। ठिक छ, यति त लेख्ने हो। भनेपछि स्किन, अब हेर, अब जुन थियो नि हाम्रो एम्फिबियन, एम्फिबियनको स्किन हाम्रो स्मुथ खालको हुन्छ, के अरे हाम्रो टच गरेपछि मोइस्ट खालको हुन्छ। जस्तै रेप्टेलियाहरूको गोहीको तिमीले यदि जू गयो भने, यदि टच गर्न पायो भने, तिमी बाँचिहाल्यौ भने तिमी थाहा पाउँछौ अनि भन्छौ पछि गएर यसको स्किन ड्राई रहेको थियो। त्यस्तै गरी यो रेप्टेलिया गोही होस्, सर्प होस्, यिनीहरूले अन्डा दिने भने चाहिँ कहाँ दिन्छ अन्डा भनेपछि ल्यान्डमा दिन्छ। इन्टर्नल फर्टिलाइजेसन हुन्छ, यसको एक्सटर्नल हुन्छ, अन्डा दिन्छ यसले पानीमा। त्यस्तै गरी इन which class does, अब यो पिङ्गुइन कुनमा पर्छ भने चाहिँ एप्समा पर्छ। अब यो पनि 2081मा सोधेको क्वेसन छ, write any two main feature of Aves. अब एप्सको मेन फिचर भन्नु छ, अब भन, म त भन्दैन, किन भन्ने हो र मैले, यसको पखेटा हुन्छ कि के हुन्छ, यसको कतिवटा लिम्स हुन्छ, कतिवटा मुटुमा च्याम्बर हुन्छ, मुटु च्याम्बर चारवटा हुन्छ पढाएको थिएँ होइन, अनि लिम्स दुईवटा दुई पेयर हुन्छ भनेर, अनि वार्म ब्लडेड नै हुन्छ भनेर नि पढाएको थिएँ जस्तो लाग्छ। त्यही सब लेखिदिनु भयो भने सकिगयो क्या। त्यस्तै गरी अब मेमेलिया, अब यो एप्सको इक्जाम्पलहरू है यहाँ राखेको छ। त्यस्तै गरी मेमेलियाज, मेमेलियाज यो कहाँ पर्छ त, यो व्यक्ति जुन छ म कुन ग्रुपमा पर्छु गाइज, उहाँ कुन ग्रुपमा पढ्नुहुन्छ भने चाहिँ मेमेलियाभित्रै पढ्नुहुन्छ। हामी जति मान्छे हुन्छ अनि जनावरहरू, जसमध्ये दुईवटा के अरे हाम्रो समाजबाट बाहिर के, ए बुझ्ले कि मेरो बुझ्न त, ब्याट जुन छ नि ब्याट, चमेरो अनि व्हेल, यिनीहरू चाहिँ पर्ने भने चाहिँ हाम्रो मेमेलियाजभित्र हो, किनभने यसमा हुने भने चाहिँ मेमोरी ग्ल्यान्ड हुन्छ, त्यही भएर यसलाई मेमेलियाभित्र राख्नु परिरहेको छ। अब यसले श्वास फेर्ने लङ्सले हो, युनिसेक्सन हुन्छ, मेल फिमेल छुट्टै हुन्छ, बडीमा यसले बर्थ दिन्छ, यङ बेबी नै दिने भएको कारणले पनि मेमेलियाभित्र राख्छ। याद राख्ने, यसलाई चाहिँ मेमोरी ग्ल्यान्ड अनि चाहिँ डाइरेक्ट बच्चा नै जन्माउँछ, त्यही भएर मेमेलियाभित्र राख्छ। अब यसमा हेयरहरूले ढाकेको हुन्छ यसको बडी, जस्तै इन्डो स्केलेटन भन्छ मासुभित्रको well develop body, well develop skeleton system भनेपछि मासुभित्र बोनलाई राखेको हुन्छ, त्यसलाई हामी भन्छौँ इन्डोस्केलेटन। अब वेल डेभलप हुन्छ यो, जुन चाहिँ वार्म ब्लडेड भइहाल्यो, जस्तै होमोथर्मिक भन्छ, मुटुमा चारवटा हुन्छ, चारवटा हुन्छ है च्याम्बर, चारजना राख्न सक्छ, एकजना। बुझिरहेको छु नि के भन्नु खोजिरहेको छु मैले, ठिक छ। अब हामी हेरौँ अन the, यो क्वेसन सोध 2081, on the basis of their feature which one is lies develop animal. Develop animal हेर, सबभन्दा बढी डेभलप एनिमलमा हामी लिन्छौँ एनिमलियालाई, अनि चाहिँ अलिकति यो दुईटामा कम्पेयर गरेर छ। यो माछा जुन छ, माछा हाम्रो पिसिजमा थियो, यसलाई वेल डेभलप, अलिकति कम डेभलप भएको। अनि यो एनिमलियालाई, यो व्हेल छ, व्हेल हामी एनिमलियाभित्र राखेको थियो। अनि यो चाहिँ हाम्रो डोल्फिन हो कि सार्क, सार्क हो है, सार्क चाहिँ यसलाई चाहिँ हामी पिसिसभित्र राखेको थियो। अब पिसिसभित्रकाहरू कमै डेभलप हो है, कम डेभलप हो, किनभने यसको फिचरहरू हामी पढिहाल्यो। यसले चाहिँ बच्चा नै दिन्छ, अनि डाइरेक्ट बच्चा दिने भयो, अनि चाहिँ यसको चाहिँ मेमोरी ग्ल्यान्ड नै हुन्छ। त्यही भएर हामी वेल डेभलप हामी लिने भनेको कसलाई हो? व्हेललाई हो, ठिक छ। अनि चाहिँ shark is the less develop animal than whale, so correct option is B लेखेको। On the basis of their feature which one lies develop animal? Shark is less develop animal than whale, so correct option is A. यो हाम्रो व्हेल चाहिँ के हो? हाम्रो व्हेल चाहिँ वेल डेभलप हो। Write a similarity found in Aves and Mammalias. Aves जुन पक्षीहरू छ नि, हामीमा सिमिलरली के अरे एउटा मिल्ने खालको गुण के छ क्या, सिमिलरिटी के छ त? अब एउटा हामी हेर्न सजिलै तरिकाले हेर्न सक्छौँ कि उनीहरू पनि वार्म ब्लडेड छ, हामी नै वार्म ब्लडेड छ, यसो मिलेर वार्म ब्लडेड लेख्थ्यौँ भनेर यति कुरा हामी बुझ्नु पर्छ यहाँबाट है। त्यसपछि अर्को रहेको छ हाम्रो 2081 सालमा सोधेको क्वेसन, त्यसमा चाहिँ डिफरेन्स भनेको छ लेख्न, एउटा चुहामा एउटा साँपमा। साँप चुहा की लडाइँ थी जिसमें साँप जिता कि चुहा जिता भन्ने कुरा छैन हामीलाई। अब यहाँ लडाइँ छ नै फेरि है, हाम्रो जुन ऱ्याट हुन्छ नि, ऱ्याट यो के अरे म्यामेलियाजभित्र पर्ने भएको कारणले गर्दाखेरि यसमा चारवटा च्याम्बर, अनि यो चाहिँ हाम्रो रेप्टेलियाभित्र पर्छ, स्नेक तिनवटा च्याम्बर हुन्छ। एउटा लेख्न सक्यो डिफरेन्स दुईटा भनेको छ। त्यस्तै गरी ऱ्याटले अब ऱ्याटले के दिन्छ? बच्चा दिन्छ, डाइरेक्ट एउटा बेबी बर्न दिन्छ। अब हाम्रो स्नेकले दिने भने चाहिँ अन्डा हाम्रो दिन्छ, ठिक छ। स्नेकको लिम्ब हुँदैन भनेर पनि लेख्नु, लिम्स हुँदैन, हाम्रो ऱ्याटमा लिम्स हुन्छ, यसको चारवटा खुट्टा हुन्छ नि, स्नेकमा खुट्टै हुँदैन भने चाहिँ लेख्न पायो त्यो नि। त्यस्तै गरी यो चाहिँ ऱ्याट वार्म ब्लडेड भयो, यो कोल्ड ब्लडेड भयो। कतिवटा लेख्ने र चारवटा च्याम्बर हुन्छ ऱ्याटमा लेखिदिने, डाइरेक्ट बेबी नै बढ्न दिन्छ, यसले ओभिप्यारस भनेपछि अन्डा दिने भयो, तिनवटा च्याम्बर हुन्छ स्नेकमा। अब क्लासिफाई ब्याट, अब ब्याटलाई चाहिँ जस्तै किङडम, त्यस्तै गरी फाइलम, अनि त्यस्तै गरी हामी सब फाइलम, अनि त्यस्तै गरी क्लासेसमा अब यसलाई चाहिँ डिभाइड गर्छौँ। अब जस्तै हाम्रो यो चमेरो छ, चमेरो पर्ने भनेपछि एनिमलियाभित्र पर्छ। अब जनावर हुने बित्तिकै हामी किङडम त फटाक्सिन भन्छौँ, एनिमलिया भयो। अनि चाहिँ यसको चाहिँ त्यसपछि किङडम त बुझ्यो, त्यसपछि फाइलम भन्नु पर्यो। फाइलम कुन फाइलमभित्र? भर्टिब्रेटाभित्र। कोडाटा फाइलम, गल्ती भनेछु मैले, के भने मैले? किङडम एनिमलिया, त्यस्तै गरी फाइलम कोडाटा, त्यस्तै गरी सब फाइलम भर्टिब्रेटा, अनि त्यसपछि क्लासेज आउँछ तिमीहरूको। पाँचवटा क्लासेजहरूमध्ये हामी पढ्ने भनेपछि के अरे हाम्रो चमेरोको लागि पढ्ने भनेपछि एनिमलियाभित्रै पर्छ। यहाँ चाहिँ एउटा हाम्रो सब फाइलम, अनि यसमा चाहिँ सब फाइलम हाम्रो कुन छ? भर्टिब्रेटा हाम्रो लेख्दा यहाँ भइहाल्यो। यति चाहिँ हामी यहाँबाट बुझौँ। यो तिमीहरूको लागि होमवर्क भयो। एहे एचएम भयो त रे, एचडब्लु, ठिक छ। यो होमवर्क। अब अरू त यो पास्ट इयर गइजान्छ, फेरि अरू त मनी गर्नु पऱ्यो नि, दुई चारवटा मनी गर्छु है। यो नै होमवर्क लिएर जाऊ, होइन होइन, यो सबै कहाँ होमवर्क। ल हामीलाई के भनेको छ भने villagers of village are begin trouble by एउटा मुसाको दुःख, मुसाले सबैलाई दुःख दिन्छ भने कुनै गाउँमा दुःख दिएको छ, त्यसले क्याम्पेन चलाएको छ मुसालाई मार्ने। अब मुसालाई मार्ने क्याम्पेन चलाएपछि what could be the अब यसले चाहिँ त केही न केही साइड इफेक्ट ल्याउला नि, जुन इकोसिस्टम छ नि त्यसमा सम सर्टेन केही न केही साइड इफेक्ट ल्याउनु भने चाहिँ के हुन्छ भने चाहिँ सर्पहरूले मुसालाई खान रुचाउँछ। अब मुसा नै रहेन भने, मुसाले नै मारिदियो भने मुसा डिक्रिज हुन्छ, जसले गर्दा सर्पले त खान पाउँदैन, भोकै भोकै मर्छ सर्प। भनेपछि त्यसले गर्दाखेरि सर्प हाम्रो जुन इन्भाइरोमेन्टबाट कम हुने भयो। भनेपछि Number of snake will be decrease हुन्छ। अनि why is jackal consider secondary consumer? किनभने सेकेन्डरी प्राइमरी कन्ज्युमरले यसले चाहिँ ज्याकलले खाइदिन्छ, त्यही भएर यो चाहिँ हामी सेकेन्डरी कन्ज्युमरभित्र पर्न गयो। अब प्राइमरी कन्ज्युमर कसलाई भन्ने त? प्राइमरी जसले घाँसफुस खान्छ नि त्यो प्राइमरी कन्ज्युमर भयो। जस्तै ऱ्याट, यिनीहरू प्राइमरी। जस्तै यो चरा छ, यो नि चरा छ, तर दुइटैलाई दुईटा क्लासेसहरूमा किन राख्यौँ त? यसलाई इगललाई एप्समा राख्यौँ, यसलाई चाहिँ हामी मेमेलिया ब्याट जुन छ चमेरो त्यसलाई मेमेलियाभित्र राख्यौँ। किनभने यसमा चाहिँ मेमेरी ग्ल्यान्ड भएको कारणले गर्दा, दुध चुसाउने कारणको भएको कारणले डाइरेक्ट बेबी दिन्छ, त्यही कारणले गर्दाखेरि यसलाई हामी मेमेलियामा राख्यो। यो चाहिँ अन्डा दिन्छ अनि चारासँग मिल्ने गुणहरू छ, त्यही भएर यसलाई एप्समा राखेको छ। यो कुरा भइहाल्यो। त्यस्तै गरी अब हामीलाई यो नाम दिएको छ, जस्तै सी होर्स, एलिफेन्ट, स्नेक, हाइला अनि प्यारोट, यिनीहरू दिएको छ। अब तिमीहरू हेऱ्यौ भने सी हर्स हाम्रो पिसिजभित्र छ, एलिफेन्ट हाम्रो मेमेलियाभित्र रहन गयो, स्नेक चाहिँ हाम्रो रेप्टेलियाभित्र रहने, अनि चाहिँ हाम्रो यो प्यारोट चारा छ भने एप्सभित्र भयो, अनि यो चाहिँ हाइला चाहिँ हाम्रो कहाँभित्र एम्फिबियनभित्र रहेको छ। भनेपछि हामीलाई के अर्डरमा राख्न भनेको छ भने एसेन्डिङ अर्डर, भने बिस्तारै राम्रो सानोबाट सुरु गर्ने, राम्रो जनावर राख्ने। अब सानो भने सी हर्सबाट हामी सुरु गर्छौँ, सी हर्स सबभन्दा पहिला, त्यसपछि आउँछ हाम्रो यो चाहिँ एम्फिबियनवाला, त्यसपछि आउँछ हाम्रो यो 1 नम्बर, यो 2 नम्बरमा राख्ने, त्यसपछि 3 नम्बरमा रेप्टेलियावाला राख्ने, 4 नम्बरमा प्यारोट राख्ने, 5 नम्बरमा एलिफेन्ट राख्ने। यसरी चाहिँ हामी चाहिँ एसेन्डिङ अर्डरमा एरेन्ज गरेर राख्नुपर्छ है, त्यही राख्न भनेको थिएँ। त्यस्तै गरी why does the living being reproduce? Reproduce किन गर्छ लिभिङ बिङ? किनभने आफ्नो जिनलाई उसलाई बचाएर अगाडि सन्तति बढाउनु छ, त्यही भएर त्यसले रिप्रोड्युस गर्ने भयो, त्यो कुरा लेखेको छ। त्यसपछि एमङ the animal हामीलाई एनिमलहरूको नेम दिएको छ, त्यो मध्ये चाहिँ हामीलाई मेमेलिया छान्न भनेको छ। अब मेमेलिया छान्ने भयो, मेमेलिया छान्न भन्यो भने अब योबाट चाहिँ मेमेलिया हाम्रो कुन हो? व्हेल हो। व्हेल चाहिँ हाम्रो माछाभित्र पर्दैन, मेमेलियाभित्र पर्छ। त्यसपछि अर्कोमा and which is less developed animal, कुन सबभन्दा कम डेभलप छ? अब डेभलप भनेपछि अब यो स्नेक रेप्टेलिया, यो क्रोकोडाइल, यो पिकक भनेपछि यो पनि एप्सभित्र, सी हर्स जुन पिसिजभित्र छ यो चाहिँ हाम्रो सबभन्दा कम लेस डेभलप भनेपछि यो चाहिँ सी हर्स नै हुने भयो। त्यसपछि अब चाहिँ हाम्रो केही सकिसक्यो। अब हामीलाई रिलेसन हेर्नु छ के क्लासिफिकेसन अफ लिभिङ बिङमा अनि इभोल्युसनको रिलेसन हेर्नुपर्छ। यो इभोल्युसन जस्तै हामीले फर्स्टमा चाहिँ हाम्रो यसरी लिभिङ बिङ थियो अनि हामीले यसरी हेरेको थियो नि, यसमा चाहिँ हाम्रो पहिला हाम्रो वेल डेभलप सेलवाला थियो, वेल डेभलप सेल नभएको थियो, अनि त्यसमा चाहिँ हाम्रो अझै किङडमहरू डिभाइड गरेको छ। त्यो आधारमा हामीलाई यसको जनावरको कसरी चाहिँ विकास भएको छ भनेर हामीलाई रिलेसन भन्नु छ। फर्स्टमा हामी हेर्दै गयो भने मोनेराबाट सुरु भएको छ। मोनेरा भएको जुन चाहिँ प्रोक्यारियोटिक, जसमा चाहिँ डेभलप न्युक्लियस थिएन, फर्स्टमा त्यो आयो, बिना न्युक्लियस भएको सेल आयो जुनमा चाहिँ मोनेराभित्र पर्छ। त्यसपछि फेरि डेभलप भएको आयो जुन चाहिँ युक्यारियोटिक डेभलप भएको सेल, जसमा चाहिँ सेलभित्र न्युक्लियस आयो जुन चाहिँ प्रोटेस्टाभित्र पर्न गयो सेकेन्ड नम्बरमा। अब फेरि 3 साल पुग्यो, तेस्रो सालमा के भयो भने चाहिँ हाम्रो अझै विकास भएर मल्टिसेलुलर मल्टी अर्ग्यानिजम भएको चिजहरू आयो, जस्तै फङ्गी आयो, फङ्गी आएको छ, त्यसपछि प्लान्टाई किङडम आएछ, त्यसपछि एनिमलिया किङडम आएको छ। यसरी चाहिँ यो चाहिँ विकास भएको हो। अब त्यही कुरा यहाँ लेखेको छ। अब त्यसपछि एनिमलिया किङडम आयो। एनिमलिया किङडममा पनि हाम्रो अझै विकास भएको चिज आयो। क्लासेसहरू पढ्यौँ नि, क्लासेसहरूमा के पढ्यो? पिसिज पढ्यो, एप्स पढ्यो, रेप्टेलिया पढ्यो, अनि त्यसपछि चाहिँ हाम्रो मेमेलियाज पढ्यो। सबभन्दा बढी विकास भयो भने चाहिँ हाम्रो के भयो? मेमेलिया पढ्यो। मेमेलियामा कतिवटा थियो? हटमा 4वटा च्याम्बर थियो, त्यस्तै गरी रेप्टेलियामा 3वटा च्याम्बर छ, पिसिजमा 2वटा च्याम्बर छ। भने यसरी च्याम्बरहरूको पनि हटहरूको पनि राम्ररी विकास हुँदै गयो। अनि चाहिँ यसरी चाहिँ हामी त्यो चाहिँ नै जुन चाहिँ किङडममा डिभाइड गरेको छ, अनि लास्टमा हामी एनिमलमा आएर क्लासेससम्म पुग्छौँ नि। अनि लास्टको क्लासेस जुन एनिमलिया छ त्यो चाहिँ वेल डेभलप छ, अनि सुरुबाट यसरी ग्राफमा हेरेको थियौँ, तल तल आउँदै आउँदै मेमेलियासम्म पुगेको थियो। तल ग्राफ हेर्दाखेरि मेमेलिया वेल डेभलप छ अहिलेको लागि, भनेपछि यसरी चाहिँ हामी इभोल्युसन भएको हो अर्ग्यान हाम्रो लिभिङ बिङ्सको भनेर हामीले जोड्न सक्छौँ किङडमलाई। अनि यही कुरा हामी यहाँ लेखेको छौँ। अब तिमीहरूले सबैजनाले नोट सोट जति छ सबैले आफ्नो साथीलाई सेयर गर्ने अनि नोटहरू चाहिँ लिने पढ्ने। अनि एसईमा अब पास्ट इयर नै हेरिसक्यो कसरी सोधिरहेछ, म्याक्सिमम् केसमा इक्जाम्पल दिएर छ, इक्जाम्पलहरू नामहरू दिएको छ, अनि कुन फाइलम, कुन डिभिजन, कुन क्लासेस यहीहरू त सोधिरहेको छ। अनि फिचर नै सोध्न सक्छ, एउटा दुईवटा फिचर त लेख्न सजिलो छ। अब एनिमलियाकै फिचर सोध्यो भने त हामी आफै हेरेर लेख्न सक्छौँ, जस्तै म्यामेलियाको सोध्यो भने त हामी नै पढ्छौँ, हामीबाट पनि लेख्न सक्छौँ। अब ट्री मोनोकोटिलेडन डाइकोटिलेडनहरू सोध्न सक्छ, अब त्यहाँको मोनोकोटिलेडन डाइकोटिलेडनको डिफ्रेन्स सोध्न सक्छ। अब 2 मार्क्समा सोध्यो भने दुई दुईवटा पोइन्ट त लेख्ने हो, दुईवटा यसको मोनोको दुईवटा डाइकोटिलेडनको सजिलै छ लेख्न सक्छ। त्यही सुरुमा सजिलो लाग्दैन है, मलाई त अहिले नै गाह्रो लाग्छ यो साँच्चै भन्दाखेरि, तर पढ्नुपर्छ। जस्तै तिमीहरूलाई मेडिकल लाइनमा जान्छ भने एकदम इम्पोर्टेन्ट यो चाहिँ तिमीहरूको लागि यो क्लासिफिकेसन अफ लिभिङ बिङ्स छ, यसलाई बेस बनाएर हिँड, त्यसपछि तिमीहरूलाई माथि मेडिकलमा गएर सजिलो हुन्छ पढ्नको लागि। यति गर्दै यो भिडियो समाप्त गरिदिन्छु। Thank you for watching. पढ्दै गर्नु होला, तपाईँहरूको एसईको लागि बेस्ट अफ लक है।